I sit beside the dark, beneath the mire, cold grey dusty day, the morning lake drinks up the sky. Kathmandu, I'll soon be seeing you.
I've started my career in 1991-92 as a model. त्यसपछि 1995मा मैले नेपाललाई रिप्रेजेन्ट गरेर म्यानहन्ट इन्टरनेसनलमा पार्टिसिपेट गर्ने मौका पाएँ।
Tonight, from the Television Corporation of Singapore, Crocodile International brings you the male pageant of the year, Manhunt International.
Which year जुन चाहिँ मेरो लागि एकदमै इम्पोर्टेन्ट चाहिँ नि इयर हो 1995। फर्स्ट टाइम नेपालबाट चाहिँ नि इन्टरनेसनल कन्टेस्टमा चाहिँ नि एज अ फेसन या कन्टेस्टमा चाहिँ नि रिप्रेजेन्ट गर्ने मैले मौका पाएँ।
Nepal.
Just that real cool, tough looking guy. That fire in his eyes is what I want tonight. I wanna feel, I wanna hold, I wanna touch, I wanna know. I just can't control my excited soul.
Journey was not that easy, त्यति सजिलो थिएन, गाह्रो अवस्थामा थियो। त्यतिखेर नेपालमा भर्खरै भर्खरै सुरु भएको फेसन इन्डस्ट्री थियो। त्यसबाट चाहिँ नि मैले केही एक्सपिरियन्स लाइक 3-4 वर्षको मात्र मेरो एक्सपिरियन्स थियो र त्यतिखेर नेपालमा खासै कन्टेस्टहरू भएको थिएन र the hidden ट्रेजरको चाहिँ नि फ्रेन्चाइजमा चाहिँ नि फर्स्ट म्यानहन्ट इन्टरनेसनल जुन चाहिँ सिङ्गापुरमा चाहिँ नि मैले उहाँले चाहिँ मलाई चाहिँ नि अफर गर्नुभयो र चाहिँ उहाँले सेलेक्ट गरेर चाहिँ मलाई चाहिँ नि पठाउनु भयो।
I feel sexy, faint and weak. My heart can't keep
And now, please welcome your host.
त्यतिखेर चाहिँ मिक्स फिलिङ्सहरू भयो, किन अलिकति एक्सपिरियन्स भएर अलिकति ट्रेनिङ या अलिकति नेपालमै चाहिँ अलिकति राम्रो ग्रुमिङ गरेर जानु पाएको भए हुन्थ्यो जस्तो पनि भयो र पहिलो हुनुमा मजा अर्कै पनि थियो, रमाइलो पनि भइरहेको थियो र टफ पनि भयो। कम्पिटिसन त्यति सजिलो भएन मेरो लागि त्यो जर्नी चाहिँ नि र त्यसबाट चाहिँ मैले धेरै कुराहरू सिकेर चाहिँ आएँ।
Contestant number 23, Prashant Tamrakar from Nepal, and his favorite sport is soft tennis. Prashant's ambition is to open a modeling institute in Nepal.
बिचमा अन अफ भयो नेपालमा पनि म्यानहन्ट इन्टरनेसनल नेपाल जुन अर्गनाइज गरियो, त्यति सजिलो छैन नेपालमा चाहिँ नि, स्पेसली मेल कन्टेस्ट गर्नुको लागि चाहिँ नि। मेल कन्टेस्टमा जति पनि सपोर्टर्स स्पोन्सर्सहरूले जुन सपोर्ट गरिरहेछ अहिलेसम्म, उहाँहरू सबैलाई म thank you भन्न चाहन्छु। किन भन्दाखेरि धेरै रेयर हुन्छ यस्तो मेलको चाहिँ कन्टेस्ट नेपालमा पनि र बाहिर पनि। त्यसले गर्दाखेरि अलिक गाह्रो अवस्थामा नै हामीले काम गर्नुपर्ने हुन्छ र जे जतिले पनि अहिलेसम्म सहयोग गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, स्पोन्सर गर्नुभएको छ, यदि उहाँहरू नभएको भए यो पोसिबल छैन। र त्यसरी नै जसरी चाहिँ नि अनुप सक्सेना, अनुपले चाहिँ जसरी यो म्यानहन्टलाई चाहिँ कन्टिन्युटी दिइरहेको थियो, दिइरहेको छ अहिलेसम्म, र जुन सोचमा उसले म्यानहन्ट इन्टरनेसनल नेपाल सुरु गर्यो, बिचमा केही चाहिँ नि ग्याप पनि भयो र गाह्रो अवस्थामा पनि यो इभेन्टहरू भयो र त्यसपछि 2003देखि चाहिँ फेरि कन्टिन्यू भयो म्यानहन्ट international Nepal.
Mr. Manhunt International Nepal 2003. This award goes out to contestant number 2, Suhit Jyoti. Woo! Congratulations!
आउने दिनहरूमा चाहिँ राम्रो खालको चाहिँ नि ट्रेनिङ ग्रुमिङहरू भएर चाहिँ नि यस्तो खालको कन्टेस्टमा जान पाओस् भन्ने एउटा चाहिँ मेरो सोच त्यहाँबाट चाहिँ डेभलप भएर चाहिँ मैले यो फिल्डलाई अलिक सिरियसली र प्रोफेसनली कन्टिन्युटी दिने कोसिस गरेँ र स्टिल आम वर्किङ सेम फिल्डमै काम गरिरहेको छु।
Let me tell you all a story about a mouse named Lori.
फेसन जर्नी या नेपालमा केही गर्नुपर्छ भन्ने कुरा चाहिँ अलिकति डेडिकेट भएर चाहिँ मैले नेपाली फेसन इन्डस्ट्रीको लागि या यस्तो खालको कुनै कन्टेस्ट या चाहिँ नि मोडल्सहरूलाई चाहिँ ट्रेनिङ चाहिँ दिनुपर्छ जस्तो लाग्यो। त्यसपछि एज अ ट्रेनर कोचको रूपमा मैले ट्रेनिङ स्टार्ट गरेँ।
Can't touch me.
कुराहरू मैले कसरी गाली गऱ्यो भने उसले त्यो बिहेभियरलाई कसरी लिन्छ या कुनै अप्ठ्यारो क्वेसन सोध्यो भने उसले कसरी ट्याकल गर्छ। जति पनि कन्टेस्टेन्टहरू अहिलेसम्म म्यानहन्ट इन्टरनेसनल नेपालमा पार्टिसिपेट गरे, उहाँहरू सबैको चाहिँ नि उति नै चाहिँ नि इम्पोर्टेन्ट रोल छ अहिलेसम्म यो कन्टिन्युटी दिनुको लागि। या उहाँहरू नभएको भए, पार्टिसिपेन्ट्सहरू नभएको भए म्यानहन्ट इन्टरनेसनल नेपालको सोच यहाँसम्म ल्याउन गाह्रै हुन्थ्यो।
सो हेलो एभ्रिबडी, तपाईँको साथमा छु म मोइन उद्देन र यतिखेर तपाईँले म्यानहन्ट इन्टरनेसनल नेपालको पेजमा हाम्रो यो लाइभ हेरिरहनु भएको चाहिँ छ। सो आज एकदमै स्पेसल एपिसोड रहिरहेको चाहिँ छ। सो आज हामी माझ हुनुहुन्छ प्रशान्त ताम्राकार दाई, उहाँ म्यानहन्ट इन्टरनेसनल नेपाल 1995 को विनर पनि हुनुहुन्छ। सो प्रशान्त दाई, स्वागत छ तपाईँलाई।
Thank you Mohit.
दाई सन्चै हुनुहुन्छ?
म सन्चै छु। तिमीलाई कस्तो छ अहिले?
मलाई पनि सन्चै छ दाई। अनि लकडाउनमा कसरी बिताइरहनु भएको छ, हजुरको दिनहरू कसरी बितिरहेको छ?
हुन त लकडाउनभन्दा अगाडि 2 दिन अगाडि म अस्ट्रेलियाबाट आइपुगेँ र त्यसपछि म सेल्फ क्वारेन्टाइनमा चाहिँ नि लगभग 14 दिन रुममै बसेँ, रुम क्वारेन्टाइनमै बसेँ र त्यसपछि लगतै 2-4 दिनपछि त लकडाउन सुरु नै भइहाल्यो त्यसपछि होइन। सो त्यसपछि अब घरको घरमै छु र बिहान एकछिन लाइक 10-15 मिनटको लागि अलिक किनमेलको लागि एकछिन बाहिर जान्छु, त्यसपछि घरमै छु अहिले चाहिँ।
कसरी बितिरहेको छ?
र घरमा चाहिँ त्यही हो, अलिकति दिनभरि अब त्यही हो, फर्स्टमा त अब गाह्रै छ है, के गर्ने भन्ने कुराहरू हुन्छ। अब कामधाम पनि थप्पै भइरहेको छ सबैतिर नै, आफूले मात्र सोचेर पनि भएन। र अर्को कुरा चाहिँ नि अब घरको क्लिन सफाइमा पनि बिजी भयो। सुरुमा चाहिँ नि एक हप्ता 10-15 दिन त घर सफा गर्नमै बिजी भयो होइन।
हजुर।
त्यसपछि अब किचनतिर पनि बिजी भयो, अलिकति खानासाना पकाउनु। अब परिवारसँग बस्दाखेरि होइन, अब सानो परिवार छ हाम्रो, त्यसले गर्दाखेरि चाहिँ नि हेल्प गर्ने हिसाबले पनि र परिवारमा चाहिँ अब पनि गर्नु पर्ने हिसाबले चाहिँ नि घरमै काममा बिजी भयो, किचनतिर बिजी भयो अलिअलि। सो यसरी नै साथीभाइहरूसँग कुरा गरेँ, सोसियल मिडियामा अलिकति त्यही ले गर्दाखेरि चाहिँ कुराहरू भइरहेछ, कुरा गरेँ, त्यही हो।
अनि दाइको त्यो नर्मल डेजहरू चाहिँ पहिला कसरी बित्थ्यो अनि अहिले लकडाउनमा चाहिँ के भइरहेछ, एनी डिफ्रेन्सेस?
नर्मल डेजमा चाहिँ नि म बिहान 6 बजी उठ्छु, त्यसपछि 6, 6:30सम्ममा चाहिँ नि म छोरीलाई उठाउँछु, त्यसपछि उसलाई ब्रेकफास्ट रेडी गरिदिन्छु, उसलाई स्कुल पठाउँछु 7 बजीसम्म। त्यसपछि म आफू रेडी हुन्छु र म जिम गर्छु, जिम जान्छु। सो 10 बजीसम्म म फर्किन्छु, 9:30 10 बजीसम्म फर्किन्छु, फ्रेस हुन्छु, अलिकति अब खानासाना खाइयो, म कामतिर लागिहाल्छु।
ओके।
त्यसै दिनै हुन्छ र बेलुकी आयो, त्यही घर फर्क्यो, त्यही सेम नै रुटिनहरू हुन्छ प्रायः जसो मेरो चाहिँ। हजुर।
अनि आजभोलि चाहिँ लकडाउनलाई मा चाहिँ तपाईँले आफूले हुन्छ नि एकदमै प्रोडक्टिभ बनाउनुको लागि चाहिँ के के चाहिँ गरिरहनु भएको चाहिँ हुन्छ?
प्रोडक्ट भन्दाखेरि पनि अब लकडाउन के कति घरमा बेसी त अब घरमै बिजी, घरको कामहरूमै बिजी भइयो। त्यो बाहेक पनि अहिले भनौँ न, अब मैले कहिले नसोचेको लाइफमा कि म गिटार बजाउनु सक्छु या गिटार बजाउनु कोसिस गर्नु पनि सक्छु कि भने पनि कहिले सोच पनि आएन गिटार बजाउनु, तर बजाउनु चाहिँ एकदम मनपर्ने। र हाल चाहिँ केही हप्तादेखि चाहिँ म कोसिस गर्दैछु, एक दुईवटा कर्डहरू बजाउन सिकिरहेको छु। त्यो एउटा चाहिँ नि इन्ट्रेस्टिङको पार्ट भएको छ मेरो पर्सनली चाहिँ नि होइन। या त्यही हो अहिलेको लागि चाहिँ।
अनि हुन्छ नि अब तपाईँले अब टिभीहरू पनि धेरै हेरिरहनु भएको हुन्छ होला, सोसियल मिडिया पनि धेरै फलो गरिरहनु भएको छ आजभोलि। सो यो फलो गरिरहँदाखेरि चाहिँ कस्तो महसुस हुन्छ तपाईँलाई, के जस्तो लाग्छ, what is happening जस्तो भइरहेको हुन्छ तपाईँलाई आजभोलि चाहिँ?
एक्ज्याक्टली, त्यो एउटा चाहिँ गम्भीर विषय भइरहेछ, जुन अब कोरोनाको तर्फबाट लकडाउन त संसारभरि नै भएको भयो होइन, जुन कुरा चाहिँ हामी संसारको सबै चाहिँ नि भनौँ न मान्छेहरू चाहिँ यसको पछाडि चाहिँ नि कसरी बस्ने भन्ने किसिमको चाहिँ नि सोचमा चाहिँ नि आफूलाई चाहिँ नि सेफ साइडमा राखेर होइन, घरमा बसेर या चाहिँ नि सेल्फ क्वारेन्टाइनमा या होम क्वारेन्टाइनमा सबैजना बसिरहेको छन्। त्यो हिसाबमा एक हिसाबमा चाहिँ यो अवसर लिइरहेको छु मैले, किनभने यो खालको अवसर सायदै घरमा बस्ने अवसर आउँदैन। यति बिजी लाइफ छ कि 2 दिन यति मजबुत हुन्छ सम्म हामी घर एनी टाइम सुत्ने या खाने या त्यो किसिमको चाहिँ घरमै बसेर चाहिँ हामी त्यो टाइमलाई चाहिँ स्पेन्ड गर्न पाइरहेको छु। अब संसारबाट यति चाहिँ नराम्रो चाहिँ नि भनौँ न दुःखद समाचारहरू आउँछन्, कति लाखौँजना चाहिँ मरिसकेको भन्दाखेरि हामीलाई पनि दुःख लाग्छ। र हालसालै चाहिँ अब नेपालमा पनि बढ्दो क्रममा छ। अब सुरु सुरुमा त देखिएको थिएन र अहिले आजको न्युजसम्म हेर्दाखेरि 200 चान्चुनजना चाहिँ पुग्यो र यही क्रममा बढ्ने हो भने चाहिँ अझै बढ्ने चान्सेसहरू बेसी छ। र फेरि पनि भन्छ हामी अब 48, 49, 50औँ दिन त हुन लागिसक्यो हामी यहाँ क्वारेन्टाइनमा यो लकडाउनमा बसेको। र यो अहिले हामी सकिएको अवस्था छैन। म यहाँ जति पनि हेरेर बसिराख्नु भएको सम्पूर्ण चाहिँ भ्युवर्सहरूलाई यही भन्न चाहन्छु कि अझै हाम्रो लकडाउन या चाहिँ यो कोरोनाबाट हामी चाहिँ नि पूर्ण रूपले चाहिँ नि बचिसकेको अवस्था छैन। अझ हामी नेपालमा त भर्खर सुरुवातको फेजमा छ र त्यही हिसाबमा चाहिँ नि सकभर चाहिँ अब चाहिँ धेरै चाहिँ नि भनौँ न बाहिर हिँडडुल नगरिकन चाहिँ घरमै चाहिँ बस्नु होला, सेफ बस्नु होला भन्न चाहन्छु म त्यो चाहिँ। र त्यो पछि अब राजनीतिक अवस्था पनि हाम्रो त्यस्तै नै छ। दिनदिनौँ चाहिँ नि अब चाहिँ नि सिमानाको कुराहरू हेर्छु र यो दिनमा म धेरै चाहिँ नि यस्तो चाहिँ नि अब हाम्रो चाहिँ नि राजनीतिक विश्लेषकहरूको कुराहरू या देशको अवस्थाहरू पनि हेर्ने अवस्थामा टाइम पास गर्नेको हिसाबमा या अब आफ्नो रुचिको विषय पनि बन्न गयो अहिले आएर चाहिँ। हुन त हामी र कलाकार क्षेत्रमा एउटा कलाकारिता क्षेत्रमा लागेको मान्छेहरू राजनीतिबाट अलिकति पर नै थियौँ र चाहिँ नि देशको अवस्था बुझ्दा बुझ्दै पनि आफ्नो काम र आफ्नो चाहिँ नि मेहनत गरेर खाने हामी एउटा चाहिँ नि बानी भएकोले गर्दाखेरि पनि त्यति साह्रो चाहिँ त्यस्तो राजनीतिको मा चाहिँ नि हामीलाई चासोको विषय भएन भनौँ न। र अहिले हालसालै चाहिँ अब यो कुराहरू सीमाको कुराहरू आइरहेछ, राजनीतिक उथलपुथलको कुराहरू आइरहेछ। त्यसले गर्दाखेरि हाम्रो भविष्य अब कहाँ छ त, हाम्रो भविष्य सुनिश्चित छ कि छैन भन्ने एउटा ठुलो प्रश्न चिन्ह रहेको छ अहिले, जुन चाहिँ नि हामी जस्तो युवाहरू सम्पूर्णको लागि एउटा चाहिँ नि अन्धकारतिर हामी धकेलिएको जस्तो लाग्छ।
हजुर,
किन भन्दाखेरि हामी एउटा गन्तव्यमा सबैको आफ्नो सपना बोकेको हुन्छ, हरेक व्यक्तिले आफ्नो सपना बुनेको हुन्छ, सपना बोकेको हुन्छ र आफ्नो गन्तव्यतिर पुग्नको लागि र एउटा गन्तव्यसम्म पुग्नको लागि बाटो त क्लियर हुनु पर्यो नि त। त्यो बाटो क्लियर गर्नु, त्यहाँ सबै सुरक्षा व्यवस्था गर्नु भनेको चिज राजनीतिक दलहरूले गर्नुपर्ने पक्ष उहाँको एउटा चाहिँ रेस्पोन्सिबिलिटी हो, जुन चाहिँ नि सहज भइरहेको छैन।
हो, हो।
भन्दाखेरि बाटो बिग्रेर बिचमा बिग्रिरहेको छ, भत्किरहेको छ भने हाम्रो आफ्नो भविष्य कहाँ पुग्छ र हामी के गर्दैछौँ भन्ने कुरा ठुलो प्रश्न चिन्ह रहेको छ। अहिले पनि यो 2-4 दिनको यो कुराहरूले म आफै पनि अलिकति तनावमा छु र के गर्ने भन्ने कुरा सोचमा चाहिँ नि बसिरहेको छु होइन। र कतिपय चाहिँ कुराहरू आउँछन्, यस्तो छ उस्तो छ भन्ने कुराहरू। एउटा कुरा चाहिँ अब हुन त अब म कुनै राजनीतिक दलको या कुनै किसिम पार्टीको पार्टीगत रूपमा हामी इन्भल्भ चाहिँ कहीँ पनि छुइनँ, तर पनि एउटा हामी यो सबै कुराले चाहिँ हामीलाई चाहिँ एउटा एक किसिमको इफेक्ट पर्न जाने, हामी सर्वसाधारण जनतालाई, एउटा काम गर्ने व्यक्तिलाई आज कमाएर आजै खानुपर्ने या हामी केही गर्न चाहने जति पनि युवाहरू छन्, जति पनि नेपाली जनताहरू छन्, उनीहरूको लागि चाहिँ एउटा भविष्य अलिकति अन्धकार जस्तो या अन्यल जस्तो देखिरहेको छु है। अब राजनीतिक तौरबाट आफ्नो किसिमको पहलहरू भइराखेको होला, उहाँहरूको कार्य हो, त्यही भएर हामीले चाहिँ भोट दिएर उहाँहरूले चुनेर त्यो ठाउँमा पुर्याएको छौँ काम गर्नुको लागि होइन। त्यही सबैले आफ्नो आफ्नो काम जिम्मेवारीपूर्वक चाहिँ निभाइदिए राम्रो हुन्छ भन्ने हाम्रो यही नै चाहना हुन्छ कि नेपालमा चाहिँ एउटा राम्रो किसिमको चाहिँ स्टेबल गभर्मेन्ट हुन्छ कि भन्ने कुरा या राम्रो किसिमको चाहिँ व्यवस्था होला, सिस्टम राम्रो होला, जुन सिस्टमले गर्दाखेरि हामी जस्तो सम्पूर्ण जति पनि नेपाली जनताहरू छन् उहाँले सहज रूपमा चाहिँ काम गर्ने एउटा चाहिँ नि वातावरण बन्नोस् भन्ने सोचमै हामी अगाडि बढिरहेको छौँ। र हुनसक्छ यो हामी कामना गरौँ छिटोभन्दा छिटो यो चाहिँ सबै चाहिँ नि समस्याको हल होस् होइन। यही कुराहरू छ, अलिकति तनाव छौँ होइन, सिचुएसन त कोरोनाले पनि अलिकति तनाव दिइरहेछ, देशको अवस्था त्यस्तै छ। त्यसपछि अब लाखौँ भनौँ विदेशीका हाम्रो युवाहरू छन्, उहाँहरू फेरि फर्किने कुराहरू भइरहेछ, त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्छन् भन्ने कुराहरू पनि छन्। त्यसले गर्दाखेरि डाइरेक्टली इन्डाइरेक्टली हामी सबैलाई नै असर पर्ने कुराहरू हो यो चाहिँ।
त्यसले गर्दा हामी चाहेर पनि नचाहेर पनि अहिले देशमा के कस्तो भइरहेको छ भनेको चासोको विषय भइरहेछ। हुन त योभन्दा अगाडि मैले कहिले पनि यो राजनीतिकतिर या यो देशको अवस्थातिर चासो यति डिटेलमा कुराहरू चाहिँ मैले सोचेको थिएन। अहिले धेरै कुराहरू फुर्सद पनि छ, के हेर्ने भन्दाखेरि यस्तै यस्तै कुराहरू चाहिँ नि अब होइन, हेरेर के अवस्था छ त, के गर्ने त, अब हामी जुन प्रोफेसनमा छौँ त्यसको भविष्य कहाँ छ, त्यसको बजार कहाँ छ त, हामी प्रगति कहाँ गर्छौँ त, हाम्रो क्षेत्रलाई चाहिँ नि कतिको चाहिँ नि हामी चाहिँ नि यसलाई चाहिँ प्रोफेसनली अगाडि लिएर जान सक्छौँ, हाम्रो प्रोफेसनमा कति युथहरू यसमा अब फेसन ग्ल्यामर फिल्डमा इन्ट्रेस्ट भएको व्यक्तिहरू कति छन् होइन, सो उनीहरूलाई चाहिँ नि यो फिल्डमा चाहिँ नि कसरी चाहिँ नि भविष्य बनाउने भन्ने सोच बनाइरहेको क्रममा यो ठप्प हुँदाखेरि हामी त इन्टरटेनमेन्ट बिजनेस र यो ग्ल्यामर भनेको चिज त बेसिक निड पछिको कुरा आउने हो नि त होइन। जब मान्छेलाई खानपिनको चाहिँ नि सही व्यवस्था होस्, रोजगारीको व्यवस्था होस्, खल्तीमा अलिकति 2-4 हजार रुपियाँ एक्स्ट्रा पकेट मनी बचोस्, त्यसपछि सिनेमा हेर्न जान्छन्, त्यसपछि इन्टरटेनमेन्ट गर्छन्, त्यसपछि आफूले चाहेको कुराहरू गर्ने हो नि त। सो बेसिक निडमै हाम्रो अवस्थामा नै हामी चाहिँ अन्यलमा छौँ भने यो हाम्रो क्षेत्र त झन् धेरै नै अन्धकार जस्तो देखिन्छ क्या। जुन चाहिँ नि अब इन्टरटेनमेन्ट ग्ल्यामर सिनेमा क्षेत्र भनेको चिज त यो अलिकति भनौँ बेग्लै किसिमको छ होइन। अलिकति त्यो अवस्थामा चाहिँ अलिकति हामीलाई चाहिँ भनौँ न भविष्य कहाँ पुग्छ भन्ने कुरा चाहिँ ठुलो प्रश्न चिन्ह रहेको छ। अहिले हामीले आफूलाई क्वेसन गरिरहेको छु, किनभने हामीले गर्न सक्ने त केही पनि होइन होइन, हामी एउटा सोच मात्रै हो, हामीले के गर्न सक्छौँ भन्ने कुरा कसरी चाहिँ नि हस्तेमा हैस्ते गर्न सक्छौँ, राज्य चाहिँ नि अगाडि बढ्ने क्रममा आफ्नो हामी सबैले आफ्नो आफ्नो तौरबाट चाहिँ कसरी चाहिँ नि टेवा दिन सक्छौँ, कसरी चाहिँ हामीले चाहिँ नि हात्तीमालो गर्न सक्छौँ भन्ने एउटा सोच मात्र बनाउन सक्छौँ। यदि कसैले त्यसमा भनौँ न एउटा राम्रो किसिमको अगाडि हाँक्ने व्यक्ति भइदियो भने हामी पछाडि जान तयार छौँ, तर त्यो पनि अन्यल अवस्थामा छ अहिले होइन। त्यसले गर्दाखेरि यही कुराहरूले चाहिँ नि घेरिएको छ अहिले सबै नेपाली जनताहरूलाई जस्तो लाग्छ मलाई।
सो अहिले जसले हेरिरहनु भएको छ, तपाईँलाई केही प्रश्नहरू सोध्नु मन छ प्रशान्त दाईलाई होइन, रिलेटेड इन्टरटेनमेन्ट सेक्टरको पनि हुनसक्छ अथवा उहाँको भावी योजना के कस्तो छ हुन सक्ला भनेर त्यस्तो केही तपाईँलाई जान्ने इच्छा छ भने तपाईँले कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ।
हजुर।
सो त्यसपछि तपाईँको क्वेसनहरू चाहिँ हामी लिन्छौँ। अनि दाई, यो तपाईँको लुक्स आजभोलि हेर्दाखेरि एकदम हुन्छ नि, एकदमै लामो दारी भएको छ होइन, कपाल पनि लामो लामो भएको छ। So is it because of यो कोरोनाले गर्दाखेरि हो कि लाइक यो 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 केही केही केही?
होइन, यो चाहिँ अब हुन त अब कोरोनाले गर्दाखेरि पनि धेरैले चाहिँ नि अब दारी पाल्ने एउटा फेसनै बनेको छ होइन। हुन त मैले धेरै अगाडिदेखि नै पालेको हो दारी चाहिँ नि। अब यो खासमा चाहिँ मेरो नयाँ लामो चाहिँ नि लामो यो कपाल र दारी चाहिँ मेरो यो नयाँ प्रोजेक्टको लागि एउटा सिनेमाको लागि भनेर मैले तयार गरिरहेको थिएँ र त्यो पनि अहिले कोरोनाको यो लकडाउनको कारणले गर्दाखेरि चाहिँ अलिकति पछाडि नै हामी काम गर्छौँ भन्ने कुराहरू छौँ।
तर यो लामो छ नि।
त्यही क्रममा हुर्किने क्रममा यसलाई चाहिँ अब जति लामो हुन्छ अब कहीँ जानुपर्ने पनि छैन र यो अवस्थामा चाहिँ अब जतिसम्म लामो पाल्न सक्छु हेरौँ भनेर त्यही अवस्था हो खासमा चाहिँ।
तर यो पनि हजुरलाई एकदम सुहाएको चाहिँ छ। सो अनि दा, मेरो एउटा प्रश्न चाहिँ के भन्दाखेरि चाहिँ अब तपाईँले धेरै अघि पोलिटिक्सको कुराहरू गर्नुभयो, सो don't you think कि अब तपाईँ जस्तो मान्छे चाहिँ आउनुपर्छ पोलिटिक्समा केही न केही गर्नको लागि, किनकि हामीले अरूहरूलाई चाहिँ धेरै दोष दियो होइन, सो don't we think कि हामी नै अब आउनुपर्छ, हामीले नै केही न केही योगदान दिनुपर्छ भन्ने तपाईँलाई लाग्दैन?
Thank you. होइन, हामी आफ्नो आफ्नो सेक्टरमा बसेर पक्कै पनि योगदान दिनुपर्छ होइन। अनि त्यो भन्दैमा हामी पोलिटिक्समै जम्प गरेर नेतै भएर मिनिस्टर लेभलमै अब कार्यकर्ता भएर त्यो लेभलमा पनि अब काम गर्नै पर्छ भन्ने पनि छैन। सो हाम्रो सबैको हरेक नेपाली जनताको आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी छ होइन। अब सबै अब राजनीति गर्ने उहाँले चाहिँ नि त्यही अध्ययन गरिएको होला, राजनीति उहाँले बुझेको होला, हामीले आफ्नो प्रोफेसन बुझेको छौँ भने हामी आफ्नो साइडबाट हामी काम गर्छौँ होइन। तर हाम्रो आफ्नो साइडमा काम गर्नुको लागि पनि चाहेर पनि नचाहेर पनि त्यो कामलाई अवरोध कहाँबाट हुन्छ त भन्दाखेरि फर्केर हेर्दाखेरि यो राजनीति जालोमा नै हामी भित्र सबैजना छौँ कि, त्यो जालोभित्र नै हामी छौँ। त त्यो जालोमा हामीलाई पनि तानिएको छ भन्दाखेरि हामी एकदम विवश छौँ। हामी चाहेर र नचाहेर पनि हामी केही गर्न सक्ने अवस्थामा छैनौँ अहिले होइन। त्यसले गर्दाखेरि पनि हामी यही कामना गर्न सक्छौँ कि जति पनि यो राजनीतिज्ञहरू हुनुहुन्छ, राजनीतिक नेताहरू जति नेताहरूजीहरू हुनुहुन्छ, उहाँले चाहिँ नि देशलाई राम्रोतिर चाहिँ ड्राइभ गर्नु, राम्रोसँग ड्राइभ गर्नु होला होइन।
हजुर।
हामी आफ्नो आफ्नो पक्षबाट सम्पूर्ण नेपाली जनताहरू चाहिँ आफ्नो लेभलबाट चाहिँ नि सहकार्य गर्न या त्यसलाई सपोर्ट गर्नुको लागि हामी तयार छौँ नि होइन। र तयार हुनु पनि पर्छ। यो देश बनाउने हो भने हामी सबैको त्यति नै दायित्व छ होइन। हामी नेपाललाई माया गर्छौँ र हामी नेपाल चाहिँ नि अगाडि बढेको र अलिकति प्रगति भएको हेर्न हामी चाहन्छौँ भने हामी आफ्नो आफ्नो सेक्टरबाट सबैले काम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि दाइ, अघि अब हुन्छ नि, अब यो कोरोनाले गर्दाखेरि, अलिकति सिचुएसनले गर्दाखेरि अब देशमा धेरै कुराहरू पनि भइरहेको चाहिँ छ। सो अब युथहरूलाई त एकदमै अफेक्ट पर्ने भइ नै हाल्यो होइन, अब जस्तै अब एसईई पनि हुन पाएन। सो हजुरको भ्युजहरू चाहिँ के चाहिँ छ यो इन्टरटेनमेन्ट सेक्टरमा चाहिँ, यो बन्दले गर्दाखेरि चाहिँ, अनि त्यसपछि युथहरूको पनि पढाइहरू नभइरहँदाखेरि चाहिँ यसले कसरी असर गर्ला जस्तो चाहिँ लाग्छ तपाईँलाई भविष्यमा चाहिँ, यसले के छ तपाईँको विचार?
अब सबैजना अन्यलमै छ, अघि मैले भने नि। ल, अब बच्चाहरूको सबैको सपना बोकेको हुन्छ, म एसईई पछि यो गर्छु, त्यो गर्छु, सबै कुराहरू। यो एक त अब लकडाउनले समस्या भएकै छ, त्यसपछिको राजनीतिक उथलपुथल र राजनीतिको जुन किसिमको कुराहरू आइरहेको छ, सीमाको कुराहरू आइरहेछ, भोलि या चाहिँ यो लकडाउन सकिने बित्तिकै हाम्रो चाहिँ नाकाबन्दी होला, नेपाल बन्द होला भन्दाखेरि काम कहिले गर्ने त हामीले? काम गर्ने वातावरण कहाँ छ त? सबैको एउटा चाहिँ योजना हुन्छ। हाम्रो त अब भनौँ न, सबैको 2 वर्ष, 4 वर्ष, 5 वर्षको योजना बनाइरहेको हुन्छौँ, यो के न गरौँ भनेर। हाम्रो एक हप्ताको या एक महिनाको पछाडिको पनि के हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन भने हामीले योजना कसरी बनाउने? र जति पनि अब भनौँ एसईई या चाहिँ प्लस 2 को स्टुडेन्टहरू जुन छन्, जुन इक्जाम दिएर इक्जाम दिनु नपाउनेहरू चाहिँ अब उहाँहरूलाई चाहिँ अब एक वर्ष लस हुने हो कि अब कहिले इक्जाम हुने हो? अब यति हुने त भइरहेछ, लकडाउन बढिरहेको छ, त्यसपछि अर्को कुरा समस्याहरू आइरहेको छन् भने यो कहिले चाहिँ हामी समाधान गर्ने त, कहिले हुन्छ त भन्ने कुरा चाहिँ नि ठुलो चाहिँ नि प्रश्न चिन्ह रहेको छ। त्यसले गर्दा अन्यलमा छ सबैजना हामी अहिले।
अनि तपाईँ अब यो एक्टिङ त भइ नै हाल्यो, त्यसपछि फेसन मोडलिङको पनि कुरा भइ नै हाल्यो। सो अलिकति पर्सनल, तपाईँले फेरि बिजनेसहरू पनि गर्नुहुन्छ होइन दाइ? Like, what do you do?
मेरो चाहिँ यो बिग बेल एन्टरटेनमेन्ट भन्ने कम्पनी छ, जसमा चाहिँ हामी प्रोडक्सन, मार्केटिङ र चाहिँ नि इभेन्ट्सहरू हेर्छौँ। यो चाहिँ मैले अब इभेन्ट म्यानेजमेन्ट सुरु गरेको त लगभग 25 वर्ष, लगभग 25 वर्ष, 26 वर्षै भयो होला। 93, 94देखि मैले इभेन्ट म्यानेजमेन्ट सुरु गरेको। त्यसमा चाहिँ अहिले हाम्रो प्रोडक्सनमा चाहिँ हामी मुभी प्रोडक्सन्सहरू, अब मार्केटिङमा पनि, अब हाम्रो चाहिँ नि मार्केटिङ सेक्टरमा पनि हामी बसेर काम गरिरहेको छौँ। यो तिनवटा सेक्टर चाहिँ नि बिग बेल एन्टरटेनमेन्टले चाहिँ नि यो तिनवटा सेक्टरमा चाहिँ हामी हेरिरहेको छौँ। त्यो बाहेक पनि अब प्रोफेसनली मेरो पर्सनल कुरा गर्ने भने as a fashion coach, choreographer, as an एक्टरको रूपमा मैले पर्सनल लेभलबाट चाहिँ नि एउटा आर्ट फिल्डमा मैले काम गरिरहेको छु, होइन। त्यही नै हो मेरो चाहिँ नि बेसिक ब्याकग्राउन्डमा। बिजनेसमा चाहिँ मेरो कम्पनी छ र इन्डिभिजुअलमा चाहिँ मेरो यो दुई तिनवटा सेक्टरमा चाहिँ म आफै पर्सनली इन्भल्भ भएर काम गरिरहेको छु अहिले चाहिँ।
अनि यो अहिलेको सिचुएसनले गर्दाखेरि तपाईँको आफ्नो यो पर्सनल बिजनेसहरूमा पनि या पर्सनल कामहरूमा पनि यसले धेरै नै डिफरेन्स पारेको छ कि अथवा अलिअलि अलिअलि पारेको छ, कस्तो?
होइन, हामी त एउटा सर्भिस इन्डस्ट्री भयो, सर्भिस प्लस इन्टरटेनमेन्ट इन्डस्ट्री भएकोले गर्दाखेरि यसमा त हामीलाई त डिरेक्टली नै इफेक्ट परेको छ एकदमै, होइन, इफेक्ट परेको छ। र यो भनौँ न, अहिलेको अवस्था भनेको चिज अब काम गर्ने सोच बनाउने भनेको चिज सबै कुरा सेटल भएपछि हामी काम गर्न सक्छौँ। अदरवाइज चाहिँ अब हामीले कसरी सोच्ने त, अब के काम गर्ने, या सबैजना चाहिँ नि अब भनौँ न काम गर्ने मुडमा पनि छैन, मान्छे पनि अब निस्किने अवस्थामा छैन। अब इन्टरटेनमेन्ट फिल्ड या मुभी हलहरू सबै बन्द छ। अब कुनै इभेन्टहरू गर्नु पऱ्यो भने पनि इभेन्टको पनि त हामीलाई चाहिँ नि केही न केही चाहिँ नि अब सजिलो अवस्थामा चाहिँ काम गर्नु पऱ्यो नि त, सबै खुल्नु पऱ्यो, सबै व्यवस्था चाहिँ राम्रो हुनु पऱ्यो, त्यो अवस्थामा काम गर्न सकिन्छ भन्दाखेरि यो सबै कुरा अब सुटिङको फेजमा कुरा गरौँ, सुटिङको फेजमा पनि अब फेज सुटिङको लागि पनि त अब वातावरण, सिचुएसन राम्रै हुनु पऱ्यो, त्यसको लागि हामी सुटिङमा जान सक्छौँ, काम गर्न सक्छौँ भन्दाखेरि हुन त सबैलाई नै इफेक्ट परेको छ। त्यही अनुसार यो मसँग जोडिएको मेरो प्रोफेसनमा पनि यसले चाहिँ नि ठुलै असर पुर्याएको छ। हजुर।
दाइ, अब तपाईँलाई धेरैजनाले आइकनको रूपमा मान्नुहुन्छ होइन, अब फेसनमा पनि छ, त्यसपछि अब तपाईँ म्यानहन्ट इन्टरनेसनल नेपालको फर्स्ट म्यानहन्ट पनि हुनुहुन्छ। सो what are your roles जस्तो लाग्छ अहिलेको समयमा चाहिँ, यो म्यानहन्टलाई चाहिँ अझै माथि लानुको लागि अथवा यो इन्टरटेनमेन्ट सेक्टरमा चाहिँ तपाईँको मेजर रोल चाहिँ के चाहिँ हुनसक्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, मैले त अब जुन टाइममा मैले म्यानहन्ट इन्टरनेसनलमा मैले पार्टिसिपेट गरेँ सिङ्गापुरमा 1995मा, त्यतिखेर भनौँ न नेपालको फर्स्ट मेल इन्टरनेसनल कन्टेस्टमा पार्टिसिपेट गर्ने मैले त्यो मौका पाएँ र मैले हिडन ट्रेजरको थ्रु चाहिँ नि यो इभेन्टमा मैले पार्टिसिपेट गरेँ र एउटा बेग्लै किसिमको एक्सपिरियन्स लिएर आएँ। त्यतिखेर मेरो पनि 4-5 वर्ष मात्र भएको थियो नेपाली फेसन इन्डस्ट्रीमा र मैले एक्सपोजरको रूपमा या एउटा सिक्ने रूपमा एउटा नेपालभन्दा बाहिरको चाहिँ नि फेसन वर्ल्ड या यो ग्ल्यामर इन्डस्ट्री कस्तो रहेछ भन्ने हेर्ने इन्टरनेसनल एउटा चाहिँ नि लिङ्कअप गर्नुको लागि चाहिँ नि मलाई एउटा यो राम्रो अवसर मिल्यो।
र त्यो हिसाबमा चाहिँ मैले पार्टिसिपेट गरेर फर्केँ। ड्युरिङ पार्टिसिपेट यो कन्टेस्टमा चाहिँ मैले आफ्नै किसिमको एक्सपिरियन्स गरेँ, कति राम्रो एक्सपिरियन्स गरेँ, कतिपय चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो खालको चाहिँ नि सिचुएसनहरू पनि मैले फेस गर्नु पर्यो, त्यो आफ्नो ठाउँमा छ। र त्यसपछि आएर चाहिँ नेपालमा पनि अब म्यान हन्ट हुनुपर्छ भनेको सोचमा चाहिँ म आफै पनि थिएँ। र त्यो गर्दा गर्दै अनुपले चाहिँ नि यस्तो म्यान हन्ट इन्टरनेसनल अब नेपालमा हामी गर्दैछौँ भन्ने किसिमको मलाई कुराहरू ल्याएपछि मैले उसलाई इन्करेज गरेँ र यो राम्रो कुरा हो, म सपोर्ट गर्छु, जे जति चाहिन्छ सोर्सहरू यताउता मैले के गर्नु सक्छु यसमा म सपोर्ट गर्छु, तिमी अरू अगाडि बढ भन्दाखेरि उनीहरूको चाहिँ नि ग्रुप अफ इन्टरटेनमेन्टको तर्फबाट चाहिँ नि अब हामी यस्तो गर्दैछौँ भन्ने किसिमको प्रपोजल आइसकेपछि मैले राम्रै हो भनेर किसिमले सपोर्ट गरेँ। र यो एउटा प्लेटफर्म यस्तै हो कि एउटा भनौँ न अब ब्युटी पेजेन्टहरू फिमेलहरूको लागि धेरै प्लेटफर्महरू छ होइन, त्यसरी नै अब मेलको लागि पनि एउटा चाहिँ नि एउटै मात्र ठुलो प्लेटफर्म हो, त्यो चाहिँ नि म्यानहन्ट इन्टरनेसनल नेपाल होइन, जुन प्लेटफर्म हाम्रो भनौँ न मेल चाहिँ नि युवाहरूले चाहिँ नि यसमा चाहिँ नि पार्टिसिपेट गरेर चाहिँ इन्टरनेसनलसम्म आफ्नो पहिचान बनाउन सक्छ, त्यो एक्सपोजर पाउन सकिन्छ, त्यो एक्सपिरियन्स गरेर चाहिँ नि हामीले चाहिँ नि आफ्नो चाहिँ नि ट्यालेन्ट त्यहाँ सो गर्न सकिन्छ होइन। त्यो डेफिनेटली चाहिन्छ पनि, किनभने त्यो एउटा चाहिँ बौद्धिक स्तरबाट चाहिँ नि मान्छेको क्षमता के छ होइन, हाम्रो चाहिँ नि शारीरिक बनावटको रूपमा health wise, health, mind, physique र चाहिँ नि ओभरअल हाम्रो युथहरू कसरी डेभलप भइरहेछ भन्ने यो एउटा चाहिँ नि रिप्रेजेन्ट गर्दाखेरि इन्टरनेसनल युथ र हाम्रो नेपालको युथमा चाहिँ के चाहिँ भिन्नता छ त भन्ने कुरा एउटा एक किसिमले हेर्ने हो भने चाहिँ नि मेल युथ एउटा समिट जस्तो पनि हो त्यो, एक किसिमले सोच्ने हो भने चाहिँ। अब समिट भन्ने बित्तिकै चाहिँ एउटा चाहिँ डिफ्रेन्ट वेमा गयो, यसलाई चाहिँ अब हामीले चाहिँ नि एउटा ग्लोबल युथ मेलको लागि चाहिँ नि के कस्तो चाहिँ नि सोचहरू लिएर उहाँहरू चाहिँ प्रेजेन्ट गर्छ, ग्रोथ के छ, हामीमा के कमी छ या हामीमा के बेसी छ र हामीले के दिन सक्छौँ वर्ल्डलाई र वर्ल्डबाट हामी के लिन सक्छौँ भन्ने एउटा चाहिँ नि नलेज एक्सचेन्ज गर्ने एउटा राम्रो प्लेटफर्म पनि हो र आफ्नो ट्यालेन्ट सो गर्ने र नेपालको झन्डालाई, नेपालको फ्ल्यागलाई त्यो प्लेटफर्ममा हामी लिएर जाँदाखेरि बेग्लै किसिमको आनन्द पनि आउँदो रहेछ र ठुलो रेस्पोन्सिबिलिटी पनि हामीले बोकेको हुन्छौँ। त्यो एउटा चाहिँ नि राम्रो पक्ष त्यो पनि छ, किन भन्दाखेरि हामी उता कन्टेस्टमा जाँदाखेरि हाम्रो व्यक्तिगत नामै हुँदैन, नेपाल भनेर बोलाइन्छ होइन, सबैले नेपाल भन्छ, आफ्नो आफ्नो कन्ट्रीको नाम लिएर बोलाइन्छ र सबैले कतिले त आफ्नो पर्सनल नाम पनि थाहा हुँदैन, इभन साथीहरूले बोलाउँदाखेरि नेपाल या चाहिँ नि युएस, जापान, अस्ट्रेलिया त्यसरी नै बोलाइरहेको हुन्छु क्या होइन। त्यसले गर्दाखेरि आफ्नो पहिचान हुन्छ र त्यहाँ इन्टरनेसनल एउटा प्लेटफर्म पनि हो, त्यहाँ चाहिँ लगभग लाइक 30-40वटा चाहिँ नि राम्रो ठुल्ठुलो कन्ट्रिजहरूको चाहिँ नि कन्टेस्टेन्टहरू पार्टिसिपेट गरेर आउँछ। त्यो प्लेटफर्ममा हामीले आफ्नो राख्ने, एउटा एक्सचेन्ज गर्ने कुराहरू राम्रो मौका हामीले पाउन सक्छौँ, किनभने फेसन ग्ल्यामरबाट पनि हामीले धेरै नेपाली ह्यान्डिक्राफ्टहरू भयो, नेपाली रोजगारको लागि पनि एउटा भनौँ न कतिपय हाम्रो चाहिँ नि ह्यान्डिक्राफ्ट होम बेस्ड वर्कर्सहरूले हामीले काम गरिरहेको छौँ, इन्डस्ट्रियलहरू हाम्रो टेक्सटाइलहरू सब छ बन्द अवस्था। अहिले चाहिँ हामीले फेसनमा चाहिँ कसरी चाहिँ अब फेसनको थ्रु इन्डस्ट्रीलाई चाहिँ कसरी डेभलप गर्न सकिन्छ, म अलिकति यता बिजनेसमा पनि जोडिहाल्यौँ यसलाई चाहिँ। यसलाई चाहिँ अब कसरी नेपालको चाहिँ नि प्रोडक्टलाई चाहिँ नि इन्टरनेसनल एरिनामा कसरी लिएर जान सकिन्छ भन्ने कुरा एउटा त्यो हामीसँग त छ नि यहाँ त होइन, प्रोडक्टहरू त छ नि नेपालमा, त्यही प्रोडक्टहरूलाई चाहिँ नि एउटा राम्रो किसिमको चाहिँ त्यो प्लेटफर्ममा लगेर एउटा चाहिँ राम्रो रिलेसन बिल्डअप भयो भने हामीले एउटा चाहिँ नि नयाँ बजारको चाहिँ नि खोजी गर्न सकिन्छ कि, त्यो पनि एउटा चाहिँ नि हाम्रो अपर्च्युनिटी हो होइन। त्यहाँ त्यो वेबाट पनि एउटा म्यानहन्ट इन्टरनेसनल त्यति नै इम्पोर्टेन्ट छ र नेपालमा पनि जति पनि युथहरू छन्, जति पनि मेलहरू छन्, त्यसको लागि पनि एउटा यो राम्रो प्लेटफर्म हामीले बनिएको छ। एउटा गाह्रो अवस्थामा यसलाई चाहिँ नि हाँक्ने क्रममा चाहिँ अनुपले चाहिँ नि धेरै नै मेहनत गरेको छ यसमा चाहिँ नि, या ग्रुप अफ इन्टरटेनमेन्टको टिमले चाहिँ नि होइन, यसमा विभिन्न किसिमको चाहिँ नि स्पोन्सर सपोर्टर्सहरूले चाहिँ यसमा राम्रो किसिमको सपोर्ट राख्नु भएको छ। अहिलेसम्म चाहिँ नि एउटा चाहिँ राम्रो प्लेटफर्म हो नेपालको लागि पनि, नेपाली मेल युथहरूको लागि।
अब हामी सबैले तपाईँलाई एउटा आइकनको रूपमा हेर्छौँ दाइ होइन, अब एकदमै रेस्पेक्टको रूपमा तपाईँलाई सम्मान पनि हामीले उति नै गर्छौँ।
तर त्यो बिहाइन्ड हुन्छ नि, अब तपाईँ हुनुमा चाहिँ धेरै स्ट्रगलहरू गर्नु भएको नै छ होला। सो त्यो अलिकति स्ट्रगलको कुरा गरौँ न, किनकि हामीले यसो हेर्दाखेरि चाहिँ तपाईँ झट्ट भए जस्तो लाग्छ नि त हामीलाई होइन, यसो परबाट हेर्दाखेरि, स्क्रिनमा हेर्दाखेरि चाहिँ। तर तपाईँ बन्नुमा चाहिँ कति समय लाग्यो, कति स्ट्रगलहरू खानु पर्यो अथवा कति रिजेक्सन्सहरू भोग्नु भयो होला, त्यस्तो केही सुनाइदिनु न।
यस्तो छ, अब म चाहिँ अब सुरुको फेजमै अग्रपन्थीमा पऱ्यो भनौँ न, लाइनको फर्स्ट लाइनमा बस्नुमा पनि एक्लो र पहिलो हो चाहिँ नि लाइनमा थियो होइन। त्यसले गर्दा अगाडि पछाडि केही पनि थिएन, मेरो लाइन पछाडि कतिजना उभिन्छ भन्ने कुरा पनि थाहा थिएन र अगाडि बढेर कति अगाडि बढ्ने भन्ने कुरा पनि मलाई थाहा थिएन होइन। सो त्यो क्रममा चाहिँ नि भनौँ न, म काम गर्ने क्रममा अगाडि बढ्दै गयौँ, काम गर्दै गयौँ। मैले अब स्ट्रगल के हो भन्ने कुरा पनि थाहा थिएन, किन भन्दाखेरि मैले जे जे गरेँ त्यो सबै नै कुराहरू नौलो थियो, नयाँ थियो होइन। र पहिला अलिकति राम्रो भइसकेको भए यसको रिजल्ट यो हुन सक्थ्यो या यो राम्रो हो यो नराम्रो हो भन्ने छुट्याउनुको लागि केही बेस थियो, बन्थ्यो होला। मैले जे पनि गरेँ एक्सपेरिमेन्टको रूपमा गरेँ, जे पनि गरेँ पहिलो रूपमा गरेँ। मेरो हरेक स्टेपहरू नै स्ट्रगलको फेजमै थियो भनौँ न, एउटा समयसम्मको लागि चाहिँ होइन। जबसम्म यो मार्केट बनेको थिएन, जबसम्म यो माहौल बनेको थिएन, तबसम्म मैले अब स्ट्रगल भनेर त्यसलाई चाहिँ म एकदमै भनौँ न दुःख पाएको त भन्दिनँ, किनभने मैले त्यसमा इन्जोय पनि गरिरहेको थिएँ एट the same time, किनभने मलाई मनपर्ने प्रोफेसन थियो, आफूले चुज गरेको। मैले I actually भन्यो भने मैले I live with my dream भन्छ नि, I live with मेरो आफ्नो सपनामा म जिएको छु, मेरो सोचेको, मेरो जुन परिकल्पना गरेको, मैले सोचेको विचार गरेको कुराहरूको बिचमा मैले काम गरेर मैले चाहिँ नि आफ्नो समय बिताएँ होइन। त्यसमा धेरै कुराहरू मैले नयाँ नयाँ कुराहरू चाहिँ नि इन्ट्रोड्युस पनि गरेँ, कतिपय कुराहरू गाह्रो पनि भयो त्यो दौरानमा होइन। त्यो अवस्थामा चाहिँ अब यहाँ अहिलेसम्म आइपुग्दाखेरि अब स्ट्रगलहरू त अब अहिलेको कुरा गर्दाखेरि मैले झन्डै झन्डै 27, 28 वर्ष यो प्रोफेसनमा मैले बिताइसकेको छु। मेरो 15-16 इयर्सदेखि नै मैले काम सुरु गर्दाखेरि 27-28 वर्ष जति भइसक्यो म यो प्रोफेसनमा छु र अहिलेसम्म सर्भाइभ गर्न सकेको छु। यो प्रोफेसनभन्दा बाहिर मैले कुनै अरू काम मैले गर्नु परेन भनौँ। सुरुको दिनमा अब मेरो भनौँ न टिनेजरको टाइममा चाहिँ नि मैले एज एन एकाउन्ट्सको कामहरू गर्थेँ, किन बुवा अडिटर हुनुहुन्थ्यो, आफ्नै अडिट फर्म भएकोले गर्दाखेरि पार्ट टाइम चाहिँ नि मैले एज अ एकाउन्टेन्ट मैले बुवालाई सघाउने हिसाबले मैले काम गर्दै गएँ। पछि त्यही कुराहरू चाहिँ मैले 5-6 वर्षसम्म, किनभने मोडलिङ प्रोफेसन त वर्षको एउटा दुइटा मात्र हुने हो, त्यसमा चाहिँ नि अब भर पर्नु भएन। त्यही हिसाबमा चाहिँ मैले काम पनि सुरु गरेँ। बिहान 7 बजेदेखि बेलुकी 7-8 बजीसम्म म काम गर्थेँ, 12-13 घन्टा जति काम गर्थेँ मैले त्यो समयमा चाहिँ। त्यो सँगसँगै अब आफ्नै मनपर्ने साइड बाई साइड मैले फेसन, मेरो मोडलिङको करियरलाई पनि म सँगसँगै लिएर गइरहेको थिएँ र यसलाई कसरी डेभलप हुनसक्छ भन्ने कुरोमा काम गर्दै गएपछि इन्ट्रेस्ट बढ्दै गयो, मान्छेले अप्रिसिएट गर्दै गयो र काम पनि पाउँदै गएँ मैले लक्किली होइन। एकपछि अर्को कमर्सियल एड्सहरूदेखि लिएर फेसन सोजहरूदेखि लिएर होइन, ब्रान्ड प्रमोसन इभेन्ट्सहरूदेखि लिएर, अनि सँगसँगै मैले बिस्तारै बिस्तारै चाहिँ नि अब यसमा एज अ इभेन्ट म्यानेजरको रूपमा पनि काम गर्ने मौकाहरू पाएँ। र त्यसपछि why not event management company, like म यो कामसँग जोडिराख्ने हो भने चाहिँ मैले इभेन्ट म्यानेजमेन्ट कम्पनी पनि सँगसँगै गयो भने म आफै अर्गनाइज गर्न सक्छु, अरूको भर पर्नु परेन, म आफै डिजाइन गर्न सक्छु इभेन्ट्स होइन। त्यो हिसाबमा चाहिँ मैले यो फिल्डलाई चाहिँ कन्टिन्युटी दिन सक्छु र म चाहिँ भनौँ न मलाई चाहिँ इन्ट्रेस्ट चाहिँ यसै यतैतिर थियो र साइड बाई साइड चाहिँ मैले काम पनि गरिरहेको थिएँ बुवाको साइडमा चाहिँ नि अब अफिसमा पनि मैले काम गरिरहेको थिएँ। र बिस्तारै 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 यस्ता यतातिर चाहिँ मैले बिस्तारै चाहिँ आफ्नो एरियाहरू बढाउँदै गएँ र टाइम पनि यता बिस्तारै बढाउँदै गएँ र मैले 94तिर नै मैले इभेन्ट म्यानेजमेन्ट कम्पनी मैले स्टार्ट गरेँ। सम्भवतः त्यतिखेरको पहिलो पहिलो इभेन्ट म्यानेजमेन्ट कम्पनी सायद हुनुपर्छ त्यो होइन। त्योभन्दा अगाडि पछाडि अगाडि चाहिँ मलाई थाहा थिएन कुनै इभेन्ट म्यानेजमेन्ट कम्पनी छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यतिखेर Everest exhibition, house of Rajkanika उहाँले ठुल्ठुलो इभेन्टहरू अर्गनाइज गर्नुहुन्थ्यो होइन। त म्यानेजमेन्टहरू चाहिँ नि स्किलमा चाहिँ उहाँहरू सबैजना हुनुहुन्थ्यो भने प्रोफेसनली इभेन्ट्समा त डिफ्रेन्ट डिफ्रेन्ट इभेन्ट्स उहाँहरू एक्जिबिसन गर्नुहुन्थ्यो। इभेन्ट्सहरूमा एनी काइन्ड अफ इभेन्ट्स भन्दाखेरि musical events, like fashion events, like sports इभेन्ट्सहरू, सबै खालको इभेन्ट्स गर्ने सोचमा चाहिँ नि एज अ इभेन्ट म्यानेजमेन्टको थालनी चाहिँ नि त्यतिखेर मैले इनिसिएसन लिएँ र आज सयौँवटा इभेन्ट म्यानेजमेन्ट कम्पनीहरू, युथहरू त्यो प्रोफेसनमा छन्। त्यो मलाई खुसी लाग्छ, किनभने आफूले इनिसिएसन लिएको, आफूले स्टार्ट गरेको प्रोफेसनमा आज सयौँजना त्यो यो प्रोफेसनमा बसेर कम्पनी खोलेर आज आफ्नो चाहिँ कार्य अगाडि बढाइरहेका छन्। त्यसरी फेसन आज कोरियोग्राफरको कुरा गरौँ, अहिले सयौँजना कोरियोग्राफरहरू बजारमा देखिन्छ। मोडल्सहरूको कुरा गरौँ होइन, अब मेकअप आर्टिस्ट, हेयर स्टाइलिस्ट, जुन हाम्रो प्रोफेसन, हाम्रो फेसनभित्र परेको एउटा चाहिँ नि प्रोफेसन, फेसन डिजाइनर्सहरू अहिले हजारौँमा चाहिँ नि उहाँहरू चाहिँ नि पुगिसकेका छन्। त्यो सबै कुराहरू देख्दाखेरि चाहिँ नि जहाँ हामीले एउटा ह्यान्डफुल, एउटा औँलामा गर्न सक्ने मेम्बर्सहरूले स्टार्ट गरेको एउटा प्रोफेसन आज हजारौँ ठुलो फ्यामिली भइसकेको छ क्या हाम्रो आज होइन। त्यो ठुलो फ्यामिली देख्दाखेरि खुसी लाग्छ, एकदमै खुसी लाग्छ। हामी चाहिँ नि अब भनौँ न मेम्बर्सहरू बढिरहेछन्, हाम्रो आफ्नै हिसाबले चाहिँ नि हाम्रो साइज अनुसारको, हाम्रो क्षमता अनुसार हामीले कोसिस गरिरहेको छौँ। अब जेनेरेसनले अझ यसलाई चाहिँ नि ठुलो रूपमा अगाडि बढाउँछन् भन्ने मलाई पूर्ण विश्वास छ। त्यही हिसाबमा हामी अगाडि गरिरहेछौँ। र ओभरअल मेरो चाहिँ अब स्ट्रगल पिरियडहरू यसरी नै बित्यो र मेरो सक्सेसको कुराहरू पनि, मेरो सक्सेस भन्दाखेरि पनि ग्रोथ, ओभरअल ग्रोथको चाहिँ नि जति मेम्बर्सहरू बढिरहेछन्, फ्यामिलिजहरू बढिरहेछन्, जुन प्रोफेसनमा चाहिँ नि काम गरिरहेछन्, सक्सेसको कुरा गर्दाखेरि त्यो चाहिँ मेरो सक्सेस जस्तो लाग्छ मैले काम गरेकोमा चाहिँ।
ओके, त एउटा प्रश्न आएको छ यहाँ कमेन्ट सेक्सनमा नि, प्रशान्त राज मालाकारजीले चाहिँ पठाउनु भएको छ, male pageant are not being promoted well, how can this pageant get known domestic and in global arena भनेर सोध्नु भएको चाहिँ छ।
हजुर हजुर, Which event, like हाम्रो म्यानहन्ट इन्टरनेसनल?
यो मेल पेजेन्टहरू भनौँ न, अब यो म्यानहन्ट इन्टरनेसनल नेपाल पनि जसरी चाहिँ प्रमोट हुनुपर्ने, जसरी अरू फिमेल पेजेन्टहरू चाहिँ प्रमोट भइरहेको हुन्छ, त्यसो हाम्रो चाहिँ किन मेल पेजेन्ट चाहिँ किन प्रमोट नभएको होला जस भनेर चाहिँ उहाँको जिज्ञासा।
ओके Prashantji, thank you so much.
र यसलाई चाहिँ प्रमोट गर्न।
Male pageant त एक त हाम्रो एकदमै कम हुने, हुन त अब 2000 पछि मात्र यो मेल पेजेन्ट हुने सुरु भयो, त्योभन्दा अगाडि चाहिँ थिएन। र त्यतिखेर चाहिँ नि अब 1995मा एउटा चाहिँ नि हिडन ट्रेजरको अर्गनाइजमा चाहिँ मैले नेपालबाट रिप्रेजेन्ट गरेँ, त्यहाँबाट सुरुवात चाहिँ त्यहाँबाट भयो। त्यसपछि विभिन्न किसिमको कन्टेस्टहरू भयो, तर compare to like female pageant भन्दा मेल प्याजेन्टको चाहिँ नि फिमेलमा चाहिँ अलिक ग्ल्यामरस पनि भयो, अलिकति धेरै प्रडक्टहरू या चाहिँ नि फिमेल ओरिएन्टेड प्रडक्टहरू थुप्रै पनि हुने भयो मार्केटमा। त्यसले गर्दा स्पोन्सरसिप, किनभने कुनै पनि काम गर्नको लागि बजेट इम्पोर्टेन्ट हुन्छ होइन। हामी जतिसुकै ठुलो कुरा गरे पनि किनभने अल्टिमेटली आएर चाहिँ हामी बजेटमा अड्किन्छौँ, फाइनेन्समा अड्किन्छौँ। त्यसले गर्दा हामीले चाहिँ नि चाहेर नचाहेर पनि त्यो इभेन्टलाई के ठुलो बनाउन सक्दैन, राम्रो प्रचार गर्न सकिँदैन होइन। र अहिलेको हकमा चाहिँ नि यो राम्रो किसिमले चाहिँ हामी अगाडि लिएर गइरहेको छौँ। नेपालको कन्टेस्टमा चाहिँ नि अरू अरू कन्टेस्ट सँगसँगै म्यानहन्ट इन्टरनेसनल नेपाल पनि एउटा चाहिँ नि रेपुटेड, एउटा चाहिँ नि नोन इभेन्टको रूपमा चाहिँ अहिले अगाडि बढिरहेको छ। त्यो हिसाबमा चाहिँ नि अब एक त मेल पार्टिसिपेटहरू पनि सोचेको जस्तो छैन, अलिकति I don't know, अलिकति हिचकिचाहट छ। अब पार्टिसिपेट गऱ्यो भने ला मैले जितेन भने त मेरो त साथीको बिचमा बेइज्जतै होला भन्ने किसिमको एउटा सेल्फ कन्सियस भनौँ न होइन, त्यो खालको चाहिँ नि एउटा चाहिँ नि त्यसले गर्दाखेरि पनि कन्टेस्टेन्ट्सहरू पनि अलिकति कमै आइरहेको छ। अब अहिलेको समय त्यस्तो थिए छैन अहिले, त्यो चाहिँ पहिलाको समय त्यस्तो पनि थियो र अहिले चाहिँ नि धेरै नै चेन्ज भइसकेका छन्। अब मेलहरू पनि एकदमै चाहिँ नि आफ्नो हिसाबले चाहिँ नि प्रेजेन्ट भइरहेको छ, आफ्नो पार्टिसिपेसन चाहिँ यसमा जनाइरहेको छ होइन। त्यो हिसाबमा चाहिँ अब फ्युचरमा डेफिनेटली यस्तै किसिमको चाहिँ नि सोजहरू या इभेन्टहरू भयो भने हामीले चाहिँ नि मेल सेक्टरमा पनि अब धेरै हुनु जरुरी छैन, तर राम्रो र क्वालिटीको इभेन्ट हुनु जरुरी छ क्या। धेरै इभेन्ट मात्र भएर पनि राम्रो छैन। अब नेपालमा भनौँ न ब्युटी प्याजेन्टहरू कति धेरै हुन्छ होइन, त्यसको महत्त्व भनेको त फ्यु नै हो नि। जस्तै मिस नेपालको जस्तो महत्त्वहरू नहोला, तर जो स्टार्टअपको लागि इन्ट्रेस्ट भएकोहरूलाई त्यो प्लेटफर्म पनि फेरि ठुलो नै हो होइन, सानो भन्न मिल्दैन। र जसले पनि जहाँ जसरी पनि सुरु गरेको छ, म सबैलाई नै thank you भन्छु। किन भन्दाखेरि आफ्नो इनिसिएसनले गर्दा कुनै न कुनै अब ठाउँबाट, अब काठमाडौँमा त सीमित भएन, नेपालभरि नै फैलिएको छ। मिस एसी भन्यो, कुनै न लिटल लेडी भन्यो, क्विन भन्यो, एन्जल भन्यो, या कुनै पनि कुनै रूपले चाहिँ ब्युटी प्याजेन्टहरू नेपालको विभिन्न भाग ठाउँहरूमा चाहिँ भइरहेको छ। त्यसले गर्दाखेरि त्यहाँ पनि अवसरहरू पाइरहेछ। ब्युटी कन्टेस्टहरू कस्तो हुन्छ, के हुन्छ, प्याजेन्टहरू कस्तो हुन्छ भने अब युथहरूलाई या चाहिँ नि अब यङ्स्टर्सहरूलाई, टिनेजरहरूलाई आफ्नो ट्यालेन्ट देखाउने एउटा चाहिँ प्लेटफर्म चाहिँ क्रिएट भएको छ। त्यसले गर्दाखेरि आज हिजोको टाइममा चाहिँ नि, हिजो आजको टाइममा मिस नेपालमा पनि राम्रो राम्रो कन्टेस्टेन्टहरू चाहिँ नि पार्टिसिपेट गर्ने हामीले देखिरहेको छौँ। त्यसको असर चाइल्डहुडदेखि नै अब सुरुवात भइसकेको छ।
र आउने फ्यु इयर्समा त अझ हामी राम्रो खालको चाहिँ नि हामीले चाहिँ यो होला भन्ने चाहिँ नि अब विश्वास गर्न सक्छौँ यसमा चाहिँ है।
सो अब त्यही नै हो दाइ।
हेलो।
अनि अब त्यो अझै इन्करेज गर्नुको लागि चाहिँ हामीले चाहिँ के के गर्न सक्छौँ होला जस्तो लाग्छ तपाईँलाई चाहिँ, तपाईँको विचारमा यो हुन्छ नि अझ ग्रुमिङको पार्टमा पनि हुनसक्छ होला अथवा कन्फिडेन्सको पार्टमा पनि हुनसक्छ होला अथवा एकदमै पार्टिसिपेन्ट चाहिँ राम्रो राम्रो आओस् भन्नको लागि चाहिँ।
अनि मेन कुरा त अवेरनेस नै हो होइन। सो हामीले चाहिँ नि राम्रो तरिकाले चाहिँ नि पब्लिसिटी या अवेर गर्न सक्यौँ भने अहिले डिजिटल मिडिया त्यति नै स्ट्रङ छ होइन। अब डिजिटल मिडियाको थ्रुबाट चाहिँ नि हामीले यसलाई चाहिँ नि अब राम्रो तरिका चाहिँ नि प्रचार गरेर चाहिँ यसको चाहिँ नि भ्याल्यु र इम्पोर्टेन्स र जो जो इन्ट्रेस्टेड छ, किनभने सबै कुरामा सबैजना इन्ट्रेस्ट हुन्छ भन्ने पनि छैन होइन। सबैले शारीरिक रूपमा भनौँ न एउटा सबैको रूपले चाहिँ नि फिट हुन्छ भन्ने पनि छैन। यसको लागि सर्टन एउटा क्राइटेरिया हुन्छ, त्यो क्राइटेरियामा परेको जति पनि युथहरू छन् होइन, उनीहरूलाई चाहिँ नि थाहा हुनु पर्यो कि यो खालको कन्टेस्ट हुँदैछ। किन मलाई चाहिँ सबसे इम्पोर्टेन्ट चाहिँ के लाग्छ भन्दाखेरि किन चाहिँ यो धेरैलाई थाहा छैन या कमलाई थाहा छ भन्दाखेरि हामीले पब्लिसिटीमा अलिकति हामीले चाहिँ नि कमी गरेको छौँ। किनभने पब्लिसिटीमा अहिले यो लास्ट 3-4 इयर्सदेखि अब जसरी अब प्रो स्टाइल आइसकेपछि यसमा चाहिँ अलिकति चेन्जेस आएको छ होइन। त्योभन्दा अगाडि चाहिँ नि डिजिटल मिडिया पनि यो 5 वर्षमा धेरै नै हामी कहाँ भनौँ न डेभलप भएको छ। त्यसले गर्दाखेरि अब एक्सेस चाहिँ हामीलाई सजिलो पनि भएको छ अहिले। र डिजिटल मिडियामा चाहिँ अलिकति हामीले या कुनै पनि मिडियामा, अरू सबै मिडियामा लगायत डिजिटल मिडियामा पनि जो जो चाहिँ नि हाम्रो चाहिँ इन्ट्रेस्टेड कन्टेस्टेन्टहरू छ या युथहरू छ उनीहरूको बिचमा चाहिँ पुर्याउने मार्केटिङ चाहिँ नि प्रपर तरिकाले भइदियो भने चाहिँ अझ यसको चाहिँ नि पार्टिसिपेसनहरू चाहिँ अझै बढ्छ कि भन्ने मलाई लाग्छ।
दाइ, अनि तपाईँले नै अब स्टार्ट गर्नुभयो भनौँ न, अब फर्स्टमै जानुभयो, फर्स्ट म्यानहन्ट इन्टरनेसनल नेपाल भयो, अनि अहिले 2020सम्म आइपुगेको चाहिँ छ। सो कसरी हेर्नुहुन्छ यो अहिलेको दिनसम्मको, अहिलेको समयसम्मको यो म्यानहन्ट जर्नीलाई चाहिँ तपाईँले आफ्नो रूपमा आफूले यसरी केलाउँदाखेरि अलिकति बर्ड भ्यूबाट माथिबाट हेर्दाखेरि चाहिँ होइन कस्तो लाग्छ तपाईँलाई, कस्तो भइरहेछ जस्तो लाग्छ?
जुन वेले डेभलप हुनुपर्ने कम्पेयर टु अब अरू कन्ट्रिजहरूको, हामी सँगसँगै हामी सुरु गरेकोमा हामी उनीहरू धेरै अगाडि पुगिसकेका छन् र हाम्रो अलिकति डेफिनेटली अलिकति सानो छ मार्केट पनि हाम्रो नेपालको, र हाम्रो भनौँ न इन्फ्रास्ट्रक्चर पनि अलिक सानो भएकोले गर्दाखेरि स्पोन्सर्सको हाम्रो बजेटिङ पनि अलिकति सानो भएकोले गर्दाखेरि र राम्रो किसिमले चाहिँ प्रचार गर्न नसकेकोले गर्दाखेरि अलिकति सोचेको जस्तो यसले चाहिँ अचिभ गर्न सकिएको छैन। र डेफिनेटली जुन भइरहेको छ त्यो पनि नराम्रो छैन, त्यो भनौँ कन्टिन्युटी हुनु नै ठुलो कुरा हो होइन। यो कन्टिन्युटी दिनु नै यो प्रोफेसनमा ठुलो कुरा हो। एभ्री इयर यति वर्षसम्म हामी तानिएको छ। 2020सम्म आइपुग्दाखेरि र अब 2020सम्मको अहिलेको हामी अवस्था हेर्दाखेरि र यसको चाहिँ नि रिजल्ट हेर्दाखेरि चाहिँ हामी सेटिस्फ्याक्सन लेभलमा त्यति माथिको सेटिस्फाई चाहिँ हामी छैनौँ, तर पनि हामी निराश पनि हुनुपर्ने अवस्था छैन होइन। र अब ग्रोइङ फेजमा छ, अब अझै पनि हामीले पुरानो कुराहरू र यसलाई सच्याएर अगाडि बढ्न सक्ने र अपकमिङ डेजहरूमा चाहिँ यसलाई राम्रो तरिकाले प्रेजेन्ट गर्न सक्यो भने, राम्रो तरिकाले यसलाई प्लानिङ गर्न सक्यो, डिजाइन गर्न सक्यो भने चाहिँ नि हामी अगाडि बढ्नलाई चाहिँ नि समय चाहिँ लाग्दैन।
अनि यसो तपाईँको विचारमा चाहिँ अहिलेसम्म 2020सम्म आइपुग्दाखेरि चाहिँ तपाईँले सोचेको जस्तै म्यानहन्ट भएको छ जस्तो लाग्छ तपाईँलाई, तपाईँको विचारमा चाहिँ?
होइन, अब सोचेको भन्दाखेरि जे जस्तो छ हामीसँग त्यसलाई नै हामीले मान्नु पर्यो नि त होइन। अब हामी नभएको कुरालाई हामीले एक्सपेक्ट गरेर त हामी निराशा हुने मात्रै हुन्छ। र जति पनि म्यान हन्टहरू विनर भएको छ उहाँहरू सबै देखेर म गर्व गर्छु र म खुसी छु होइन। किन भन्दाखेरि पार्टिसिपेट हुन आउनु नै एउटा फर्स्टमा च्यालेन्जिङ हो होइन। फर्स्ट च्यालेन्ज त त्यही नै छ नि त। अब बाहिर बसेर यो भएन त्यो भएन भनेर जुन कमेन्टहरू गर्नुहुन्छ होइन, सो उहाँहरू आएर कि पार्टिसिपेट गरिदिनु पर्यो होइन, बोलेर मात्र त भएन होइन। यस्तो हुनु हुँदैन भन्ने कसैले हुँदैन भन्दाखेरि हुन्छ के हो त, राम्रो के हो त, नराम्रो भन्दाखेरि राम्रो के हो भन्ने कुरा चाहिँ नि औँलाइदिएर यो चाहिँ राम्रो हो देखाइदिए चाहिँ राम्रो हुन्छ।
अब पछाडि बसेर कमेन्ट मात्र गरेर यो भएन त्यो भएन, हामी इन्टरनेसनलको अब सिनेमा क्षेत्रमा पनि त्यही हो, म्युजिक क्षेत्रमा पनि त्यही हो, हरेक क्षेत्रमा, राजनीतिक क्षेत्रमा पनि त्यही हो। हामी जहिले पनि विदेशको मात्र हामी चाहिँ नि कुराहरू ल्याउँछौँ, किनभने हामी एकदमै इन्फ्लुएन्स भएको हुन्छौँ विदेशको कुराहरू। त्यहाँको चाहिँ नि हुन त उनीहरूको चाहिँ नि म्यानेजमेन्टको कुराहरू गर्दा, बजेटहरू कुरा गर्दा धेरै कुराहरू उहाँहरूले चाहिँ नि सपोर्ट गरेको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो हकमा केही राम्रो हुन्छ त भन्दाखेरि हामी पनि पक्कै पनि नराम्रो छैनौँ। जे जस्तो अवस्थामा हामीले पाएको छौँ म्यानहन्टहरू अहिलेसम्ममा सबैजना नै राम्रै नै छ होइन। योभन्दा राम्रो के हो, यो राम्रो छैन, योभन्दा राम्रो कसैले भन्छन् भने आएर देखाउनु होला, पार्टिसिपेट गरिदिनु होला, त्यसपछि हामी देख्छौँ नयाँ म्यानहन्ट पनि कस्तो हुनुपर्दो रहेछ त होइन। भएकोलाई नराम्रो त भन्नै मिल्दैन नि। मेरो लागि त जति पनि म्यानहन्टहरू अहिलेसम्म विनर भएको छ, मेरो लागि सबैजना बेस्ट हो अहिलेसम्मको, नो डाउट अबाउट it.
अनि अब 2020 को अब यो कोरोनाले गर्दाखेरि चाहिँ रोकियो कि अब यो भइ पनि सकेको हुन्थ्यो होला, बट स्टिल हुन्छ नि अब आउने दिनहरूमा चाहिँ 2021 भनौँ अथवा 2030सम्म पुग्ला अथवा 2040सम्म पुग्ला, तपाईँको विचारमा चाहिँ तपाईँको लागि चाहिँ एउटा आइडियल म्यानहन्ट चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
होइन, यसमा चाहिँ अब आइडल भन्दाखेरि पनि हामीले एउटा ग्रुम गर्ने हो होइन, एउटा चाहिँ लेभलमा ग्रुम गरेर चाहिँ नि उसले सबै हुन आजभोलि सबैजना उत्तिकै ट्यालेन्टेड छन् आफ्नो हिसाबमा। अब ट्यालेन्टलाई चाहिँ नि नाप्ने यो राम्रो त्यो नराम्रो, यति हुनुपर्छ, यति भयो भने राम्रो भन्ने कुरा सर्टन कुरामा मेजरमेन्ट्सहरू छ। हाइटको कुराहरूमा, उसले बोल्ने शैलीहरूमा, ट्रेनिङ ग्रुमिङको टाइममा हामीले चाहिँ नि एक्सपर्टिजहरू ल्याएर त्यो प्यारामिटर्सहरूलाई चाहिँ उनीहरूलाई अपलिफ्ट गर्ने, उनीहरूलाई ग्रुम गर्ने, उनीहरूको क्यापासिटीलाई बुस्ट गर्ने, त्यो त हामी गरेकै हुन्छौँ होइन। र पर्फर्म गर्दाखेरि चाहिँ नि आइडल यस्तै हुनुपर्छ भन्ने कुरा चाहिँ नि सेप चाहिँ हामीले प्रुभ गरिसकेपछि मात्र हुन्छ। जस्तै कि मिस नेपाल श्रृङ्खला र चाहिँ नि हाम्रो चाहिँ नि अर्को चाहिँ अनुष्काले दुईजनाले जुन एउटा चाहिँ ल्यान्डमार्क सेट गर्यो, ब्युटी विथ पर्पस र चाहिँ नि ब्युटी चोइसको चाहिँ दुईवटा टाइटल जितेर चाहिँ नि त्यो एउटा ल्यान्डमार्क सेट भयो नि त अब होइन। त्यसरी नै हामीले पनि केही न केही अचिभ गरिसकेपछि, अचिभ गरेर म्यानहन्टमा पनि हामीले सब टाइटलहरू अचिभ गरेको छौँ होइन। त्यो चाहिँ हामी त्यति प्रचारमा आइएन, प्रचारमा ल्याइएन, धेरै कमलाई मात्र थाहा छ। कतिपय हाम्रो म्यानहन्ट कन्टेस्टेन्ट नेपालबाट रिप्रेजेन्ट गरेर गएकोहरूले विभिन्न किसिमको सब टाइटल्सहरू विनर भएकोहरू पनि हामीसँग छन् होइन। त्यो भनेर हामीले पार्टिसिपेट मात्रै गर्यो, कुनै इयर चाहिँ हामीले कुनै पनि चाहिँ नि टाइटल लिएर आउनु सकेन भन्ने खालको छैन होइन। र आउने चाहिँ जेनेरेसनले अझ चाहिँ यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ। त्यसको लागि त फर्स्टमा त पार्टिसिपेट गर्नैलाई चाहिँ गर्नै आउनु पर्यो। पार्टिसिपेट गर्न आइसकेपछि मात्रै यसको रिजल्ट उहाँहरूले चाहिँ आफैले चाहिँ निकाल्ने हो। अनि त्यसपछि एउटा आइडल लाइक म्यानहन्ट चाहिँ नि एउटा सेट हुन्छ जस्तो लाग्छ मलाई होइन। त्यही हिसाबमा चाहिँ अब हामीले मिहिनेत गर्दै जाउँ होइन। अब त्यसको सर्टन लाइक रिक्वायरमेन्ट्सहरू, प्यारामिटर्सहरू छ, त्यसलाई चाहिँ हामीले चाहिँ नि अब पार्टिसिपेट गर्नुभन्दा अगाडि पार्टिसिपेट गर्दाखेरि नै हामीले त्यसलाई डिसाइड गरेको हुन्छौँ क्राइटेरियामा चाहिँ होइन, यस्तो हुनुपर्छ भन्ने कुरा स्पेसिफिक नै हुन्छ एउटा त्यो चाहिँ। तर लुक्स यस्तै हुनुपर्छ, गोरो हुनुपर्छ, कालो हुनुपर्छ भन्ने कुरा चाहिँ हुँदैन होइन। अब किनभने ब्युटी भनेको, लुक्स भनेको चिज त सबैजना नै राम्रो लाग्छ मलाई होइन, किनभने भगवान्ले बनाएको कुरा चाहिँ नराम्रो भन्नै मिल्दैन।
हजुर।
कसैलाई मन पर्ला र मन नपर्ला अर्कै कुरा हो होइन। राम्रो हामी सबैजना नै राम्रो छौँ होइन। तर व्यवहारले गर्दाखेरि, मान्छे एटिट्युड बिहेभियर्सले गर्दाखेरि कसैलाई मन नपर्नु सक्छ कोही व्यक्ति विशेषलाई।
ओके।
त्यो बाहेक चाहिँ नि उसले गरेको कार्यमा उसले अचिभ गरिसकेपछि त्यो मान्छे राम्रो लाग्न थाल्छ क्या। जबसम्म अचिभ गर्दैन त्यो मान्छे केही पनि लाग्दैन होइन। र लाइफमा केही न अचिभ गरिसकेपछि नै उसको चाहिँ नि प्रचार हुन्छ, त्यो मान्छेको फलो गर्छ, उसको विचारहरू सुन्छ, उसले जे गरे पनि राम्रो लाग्छ त्यसपछि होइन। त्यसपछि अचिभ गर्नु पर्यो, मिहिनेत गर्नु पर्यो, मिहिनेत गरेर केही अचिभ गरेर ल्याइसकेपछि भोलि त्यो कुरा नै हामीले चाहिँ फलो गर्ने हुन्छ।
हजुर।
मलाई चाहिँ त्यस्तो लाग्छ।
दा, अनि तपाईँले यति धेरै माया पाउनु भएको छ, हुन त यो नेपाली फेसन इन्डस्ट्रीले पनि अब तपाईँलाई धेरै नै दिएको छ भनौँ न। अब मुभी सेक्टरमा पनि तपाईँको त्यत्तिकै राम्रो नै छ, तपाईँले धेरै नै पाउनु भयो भनेपछि अब तपाईँको रोल चाहिँ के हुन्छ लाइक गिभिङ ब्याकमा चाहिँ? Giving back to
Definitely giving back to my like fashion इन्डस्ट्रीमा मैले अब भावी योजनाहरू छ होइन। जस्तै कि अब मैले जसरी नेपाली फेसन इन्डस्ट्रीमा मैले काम गरेँ, त्यत्रो समय मैले बिताएँ र विभिन्न सेक्टरको मान्छेहरूसँग काम गरेँ, fashion designers, makeup artist, hair stylist, models, त्यसमा धेरै चाहिँ अब कर्पोरेट बिजहरू छ होइन। त्यसले गर्दाखेरि एउटा सोचमा म फेसनको लागि चाहिँ नि एउटा चाहिँ आफ्नै नयाँ प्रोडक्ट लन्च गर्नेतिर लागिरहेको छु म।
त्यो चाहिँ मेरो इन्डस्ट्रीको लागि चाहिँ मैले केही दिने, अब केही दिनु पनि पर्छ है होइन भन्ने कुरामा, जसमा धेरैभन्दा धेरै नेपाली डिजाइनर्सहरू, नेपाली मोडल्सहरू यो क्षेत्रमा बसेका fashion designers, makeup artist, hair stylist जति पनि अब अहिले त डिजिटल वर्ल्ड छ, डिजिटल मिडियादेखि लिएर होइन फोटोग्राफर्स, भिडियोग्राफर्स जति पनि यो सेक्टरमा काम गर्ने क्रिएटिभ्स भनौँ न स्किल्ड चाहिने युथहरूको लागि सबैको लागि चाहिँ एउटा नयाँ ब्रान्ड लन्च गरिदियो भने उनीहरू सबैले चाहिँ काम पाउँछ, धेरैभन्दा धेरै काम पाओस्। म एक्लैको लागि या एक्लै बिजनेस गर्न लागेको होइन, यसमा सबैजनालाई जुटाएर सबैको लागि नै भनेर चाहिँ एउटा चाहिँ नि र क्राफ्ट भन्ने एउटा चाहिँ मैले ब्रान्ड इन्डोर्स गर्ने भनेर चाहिँ मैले सोच बनाइरहेको छु होइन। जस्तै जुन चाहिँ भर्खर भर्खर चाहिँ स्टार्ट गरेको चाहिँ नि र डिजाइनर्सहरू भयो, उनीहरूको लागि पनि एउटा प्लेटफर्म त चाहियो नि, जुन चाहिँ हजारौँमा अहिले भइसकेको छ। जति पनि अब फेसन डिजाइनिङ इन्स्टिट्युटहरू छ, उहाँहरूले चाहिँ वर्षौँ त्यत्रो धेरै प्रोडक्सन गरेर चाहिँ नि भनौँ न फेसन डिजाइनर्सहरू हामीलाई चाहिँ पास आउट गरेर दिनुहुन्छ भने अब त्यसपछि मार्केटमा कसरी लिएर जाने त उनीहरूलाई, मार्केट बजारमा चाहिँ कसरी चाहिँ उनीहरूलाई प्रेजेन्ट गर्ने त, बजारमा कसरी चाहिँ नि व्यापार गर्ने त त्यो लुगाहरूको भन्ने कुराहरूलाई लिएर चाहिँ नि सबैलाई कलेक्ट गरेर चाहिँ नि एउटा चाहिँ ब्रान्ड चाहिँ नि इन्डोर्स गर्ने भनेर चाहिँ मैले अहिले यो वर्ष सोच बनाइरहेको थिएँ। अब लकडाउनले गर्दा अलिकति ढिलो भएको छ, यो वर्ष त्यो गर्दैछु। अनि मेरो अब जसरी अब सिनेमा क्षेत्रमा जसरी मलाई चाहिँ नि यो मेरो लगभग लगभग मैले 10 वर्ष भयो नेपाली चलचित्र क्षेत्रमा मुभी सेक्टरमा काम गर्न सुरु गरेको। मेरो first movie Tata Bye Bye like 2009तिर नै हामीले कम्प्लिट गरेको थियो, तर त्यो रिलिज चाहिँ भएन। त्यसपछि अब यो मैले पछिल्लो समयमा 2-3 वटा रिलिज भएकोमा जस्तै कि सम्बोधनपछि, मुखौटापछि ऐश्वर्यले चाहिँ एउटा चाहिँ नि राम्रो खालको चाहिँ नि स्पेस पाएँ मैले, र जुन किसिमको चाहिँ नि मेरो दर्शकहरूले माया गरिदिनु भयो, मिडियाले माया गरिदिनु भयो, जुन चाहिँ नि यो इन्डस्ट्रीले पनि मलाई चाहिँ एउटा स्थान दिनुभयो, जुन अग्रजहरूले एउटा चाहिँ मलाई अप्रिसिएट गर्नुभयो। त्यसले गर्दाखेरि नेपाली चलचित्र क्षेत्रमा पनि मैले केही आफ्नो काम गऱ्यौँ र अझै पनि गर्ने इच्छा छ। र त्यही हिसाबले चाहिँ एउटा अलिकति नेपाली चलचित्र क्षेत्रमा प्रोडक्सनतिर पनि अलिकति हामी सुरु गर्ने कि भनेर चाहिँ सोच बनाइरहेको छु, चलचित्र प्रोडक्सनतिर पनि। त्यसै गरी यो दुइटै कुरालाई चाहिँ अब मेरो अब मार्केटिङको त कामै भयो, त्यसले गर्दाखेरि यसलाई बजार व्यवस्थापन र चाहिँ मार्केटिङ कसरी गर्ने, इन्टरनेसनल एरिनामा नेपाली चलचित्र र नेपाली प्रोडक्टलाई चाहिँ हामी कसरी लिएर जान सकिन्छ, नेपाली भनौँ न प्रोडक्टलाई चाहिँ नि नेपालमा ह्यान्डिक्राफ्टले या डिफ्रेन्ट डिफ्रेन्ट प्रोडक्टले काम त गरिरहेको छन्, त्यसमा पनि थप उहाँलाई चाहिँ नि त्यो बजारलाई चाहिँ नि थप चाहिँ कसरी हामीले चाहिँ नि अझै ठुलो बनाउन सकिन्छ, त्यसमा कन्ट्रिब्युट के गर्न सक्छु त मैले मेरो एक्सपिरियन्सलाई लिएर होइन, जति पनि मैले यो क्षेत्रमा बसेर काम गरेँ त्यो सबै कुराहरू समेटेर चाहिँ नि मैले यो इन्डस्ट्रीलाई चाहिँ ब्याक दिने अहिले योजनामा चाहिँ छु म अहिले।
ओके दाइ, अब मेरो लागि पनि के त्यस्तो कुनै रोल छ भने होइन त्यो तपाईँको प्रोजेक्टमा मलाई पनि भन्नु होला है त।
स्योर स्योर, डेफिनेटली मैले सोचिसकेको छु।
Thank you so much. तपाईँलाई तपाईँको फोटोजहरू हामीले कलेक्ट गरेका छौँ होइन, त्यो तपाईँलाई फोटो देखाउँछ नि, त्यसको मेमोरिजहरू चाहिँ के छ त्यो तपाईँले सुनाउनु होला है त दाइ।
हजुर
तर त्योभन्दा अगाडि तपाईँले एउटा प्रश्न सोध्न मन लाग्यो, तपाईँ म्यान इन्टरनेसनलमा पार्टिसिपेट गर्दाखेरि तपाईँको भनौँ न कम्पिटिटरमा दिनो मोरिया हुनुहुन्थ्यो, सो अलिकति त्यसको एक्सपिरियन्स सुनाउन दाइ।
हजुर। त्यतिखेर दिनो चाहिँ नि उता इन्डियाबाट चाहिँ नि मिस्टर इन्डिया भएर चाहिँ नि पार्टिसिपेट गरेको र त्यतिखेर हाम्रो राम्रो किसिमको चाहिँ बाउन्डिङ भयो, किनभने एउटा छिमेकी राष्ट्र पनि भएकोले गर्दाखेरि अब अरू कन्ट्रीभन्दा हामीलाई नजिक पनि अब सबै कुराहरू मिल्ने, अनि he is also very down to earth, एकदमै राम्रो मिजाजको थियो र हाम्रो दुईजनाको एकदम राम्रो किसिमको बाउन्डिङ पनि भयो, कुराहरू पनि भयो। त्यसपछि त्यस सँगसँगै हाम्रो न्युजिल्यान्डको थियो, साउथ अफ्रिका त विनर नै भयो, युएसको थियो, त्यसै कि मलेसियाको थियो, हङकङको थियो, यो अब यो मालदिभ्सको थियो होइन, यो डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजको चाहिँ नि पार्टिसिपेन्टहरूसँग चाहिँ नि राम्रो किसिमको चाहिँ बाउन्डिङ चाहिँ भयो भनौँ न। त्यो सँगसँगै दिनो मोरेसँगको पनि एउटा एकदमै राम्रो मेमोरिजहरू छ। हामी चाहिँ अब त्यो मोस्ट अफ the time भनौँ न, अब मेरो चाहिँ नि रुममेट चाहिँ नि न्युजिल्यान्डको थियो, तैपनि हामी ग्रुपमा चाहिँ सँगै नै हुन्छौँ। लाइक त्यहाँ कस्तो हुन्छ नि, अब 35-36 जना हाम्रो पार्टिसिपेट भए पनि ग्रुप वाइज चाहिँ भइहाल्ने क्या, अब सबैजना हुन सबैजना सबैसँग बोलिरहेको हुन्छ, तर आफ्नो आफ्नो ग्रुप चाहिँ हुने, त्यस्तै 8-10 जना 8-10 जनाको ग्रुप चाहिँ हाम्रो भइ नै राख्ने, 3-4वटा ग्रुप चाहिँ भइराख्ने। त्यसले गर्दाखेरि त्यो ग्रुप मध्येमा हाम्रो चाहिँ नि दिनो हामी चाहिँ एउटा ग्रुपमा थियौँ र हामीले धेरै मैले चाहिँ हामी मजाले एउटा चाहिँ राम्रो एक्सपिरियन्स गऱ्यौँ भनौँ न त्यो टाइममा चाहिँ। हजुर।
सो आजभोलि पनि टचमा हुनुहुन्छ उहाँसँग, डिनो मोरियासँग?
फ्यु इयर्स अगाडिसम्म चाहिँ थियो। मलाई धेरै इन्डियामा पनि मलाई कामको लागि या मोडलिङको लागि पनि त्यतिखेर चाहिँ नि भनौँ न मलाई धेरै नै बोलाइरहेको थियो दिनोले चाहिँ। तर म यहीँ नै कामको व्यस्तताले गर्दाखेरि जानु पाएन, किन भन्दाखेरि त्यतिखेर गएको भए त्यो एउटा राम्रो प्लेटफर्म पाउन सक्थ्यो होला। तर यहाँ जति समय मैले दिएँ, तर यहाँ पनि मैले एउटा बेग्लै किसिमको प्लेटफर्म चाहिँ बनाएँ जस्तो लाग्छ क्या। त्यहाँ चाहिँ म इन्डिभिजुअल मात्र ग्रो हुन्थ्यो होला, म आफू मात्र ग्रो हुन्थ्यो होला, म आफू चाहिँ पपुलर भइन्थ्यो होला, पैसा धेरै कमाइन्थ्यो होला, इन्टरनेसनल फिगर अझै ठुलो रूपमा हुन्थ्यो होला।
ट्रु, ट्रु।
तर यहाँ जति मैले समय मैले दिएँ त्यसमा चाहिँ मलाई कुनै पनि किसिमको रिग्रेट चाहिँ छैन। मैले धेरैको लागि चाहिँ प्लेटफर्म क्रिएट गरेँ, म एक्लैको लागि होइन। त्यो चाहिँ मलाई गर्व लाग्छ, खुसी लाग्छ।
दाइ, अब कुनै दिन चाहिँ हामीले बोलाउनु पर्ला जस्तो लाग्यो उहाँलाई, डिनो मोरियालाई चाहिँ, म्यानहन्ट इन्टरनेसनलको कुनै इभेन्टहरू गर्दाखेरि चाहिँ।
हुन्छ, डेफिनेटली हामी डेफिनेटली प्रपोज गऱ्यो भने चाहिँ डेफिनेटली नाइ चाहिँ भन्दैन पक्कै पनि। ऊ पनि म्यानहन्टको चाहिँ नि रनर्स अप हो लाइक 95को। त्यसले गर्दा हामी त्यो वेबाट चाहिँ उसलाई अप्रोच गऱ्यो भने चाहिँ डेफिनेटली हामीले अप्रोच गर्न सक्छौँ दिनोलाई पनि। या
त्यो त होपफुली होइन, त्यो उहाँ आउनुभयो भने पनि लाइक केही न केही बुस्टअप हुन्छ जस्तो लाग्यो मलाई चाहिँ, आउने पार्टिसिपेन्टहरूलाई पनि सबैलाई।
डेफिनेटली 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 हो नि। अनि यस्तै यस्तै किसिमको लाइक जति पनि वर्ल्ड वाइड दिनो मात्र होइन, हामी संसारभरिकै हामीलाई चिनेको छैन। अब डिनो मोरिया अब इन्डियाको अब एक्टर पनि भयो पछि होइन, त्यसले गर्दाखेरि अब फेमस पर्सनालिटी हो इन्डियाको चाहिँ नि। त्यो बाहेक पनि अरू म्यानहन्टहरूलाई पनि हामीले चाहिँ नि पास्ट लाइक भनौँ न फर्मर म्यानहन्टहरूलाई पनि हामीले चाहिँ नि नेपालमा चाहिँ बोलाउन सक्छौँ। त्यसले पनि हामीलाई धेरै चाहिँ मोटिभेट गर्न सक्छौँ हाम्रो युथहरूलाई चाहिँ।
त्यो टुरिज्ममा पनि अब धेरै हेल्प गर्छ जस्तो लाग्यो पछिको दिनहरूमा हुन्छ। अहिले कोभिडले गर्दा चाहिँ गाह्रो भयो, तर धेरै हिसाबले चाहिँ अति नै हेल्प गर्छ जस्तो लाग्यो मलाई चाहिँ, हामीले बोलायो भने चाहिँ।
अफकोर्स अफकोर्स हो नि हो नि।
हुन्छ त, अब म तपाईँलाई चाहिँ तपाईँको फोटोजहरू देखाउँछु होइन, एकदमै पास्टको फोटोजहरू, अनि त्योसँग रिलेटेड तपाईँको मेमोरिज के छ त्यो भन्नु होला। So first photo would be
okay okay, यो चाहिँ नि नेसनल अवार्ड, यो चाहिँ नि डिसिएनको एउटा चाहिँ नि यो ऐश्वर्यकै एउटा चाहिँ नि खलनायक बेस्ट एक्टर नेगेटिभ रोलको एउटा चाहिँ नि अवार्डको सेरेमनी हो यो चाहिँ नि। मैले यो चाहिँ नि जहाँसम्म लाग्छ मेरो ऐश्वर्य पछिको फर्स्ट अवार्ड मैले लिएको। म एकदम खुसी छु, हाँसिरहेको छु हेर्नुहोस् त है।
हो, ट्रु ट्रु।
म एकदमै खुसी थिएँ यो मोमेन्ट चाहिँ नि होइन, फर्स्ट मेरो लाइफकै एउटा फर्स्ट अवार्ड हो यो चाहिँ मेरो।
ओके, वाउ। अर्को पिक्चर वुड बी यो वाला। ओहो, यसमा त पुरै यङ देखिनुहुन्छ नि, धेरै अगाडिको हो कि क्या हो?
ओके, म यङ देखिन्छ भन्दा हो यो होइन, अभियसली यङ देखिहाल्छ। यो चाहिँ नि हामीले चाहिँ नि यो सूर्यको चाहिँ नि एउटा डमी सुट एड गरेको थियौँ सूर्य चुरोटको चाहिँ। यसमा यो र अर्को दुई चाहिँ नि हामीले चाहिँ नि सुट गरेको थियो सूर्य सिगरेटको चाहिँ कमर्सियल प्रिन्ट एडको लागि चाहिँ यो चाहिँ।
हजुर। ओके।
यो पनि एकदमै रमाइलो भएको थियो यो त्यतिखेर। यो चाहिँ हाम्रो माधव थापा फोटोग्राफर हुनुहुन्छ, उहाँले खिच्नु भएको फोटोहरू चाहिँ। हजुर,
यो कति वर्ष अगाडिको दाइ यो?
यो होला लगभग लगभग 25 वर्ष अगाडि होला, 20-25 वर्ष अगाडि।
त्यही त, सायद मैले पहिलोचोटि नै देखेँ होला तपाईँलाई होइन, नत्र तपाईँलाई सधैँ त्यो दारीहरूमा देखिरहेको चाहिँ हुन्थ्यो होइन।
हो, अहिले पनि दारी काट्यो भने म यस्तै देख्छु।
अनि यो यसमा सो होपफुली देख्न पाउँछु होला कुनै दिन चाहिँ। अब धेरै भइसक्यो तपाईँलाई, तपाईँको कामहरू फलो गरेको, तपाईँलाई चिन्न थालेको पनि होइन।
या डेफिनेटली।
अब त्यो हुँदाखेरि चाहिँ अनि सबै पिक्चर्सहरूमा चाहिँ लाइक तपाईँको इन्टरभ्युजहरूमा पनि त्यो दारी पनि देखिरहेको हुन्थ्यो क्या। ओके, यो पिक्चर चाहिँ यसमा हाम्रो फेसन डिजाइनर दाइ हुनुहुन्छ।
ओके, यो चाहिँ यो चाहिँ मेरो बिचको चाहिँ नि पछाडि, सबसे पछाडि असीम जोशी मेरो साथी। यो चाहिँ नि हामी युएसमा हुँदाखेरि बस्टनमा हामी गएका थियौँ। अनि म चाहिँ न्युयोर्कमा राजेश र म थिएँ, हामी त्यहाँ भेटेको थियौँ। र त्यही क्रममा चाहिँ नि म चाहिँ त्यतिखेर चाहिँ नि यो एउटा प्रोग्राममा गएको थिएँ, यो युएसमा हुने चाहिँ नि यो एनआरएन भन्ने एउटा चाहिँ प्रोग्राम छ होइन, त्यो एनआरएनको चाहिँ एउटा प्रोग्राममा चाहिँ एउटा सो, फेसन सोको लागि नै म गएको थिएँ। त्यतिखेर त्यही क्रममा चाहिँ हामी बस्टनमा साथीसँग बार्बिक्यू हामी खाँदै थियौँ त्यहाँ। त्यही क्रममा छ यो राजेश र म, हामी साथीहरू चाहिँ। हजुर।
अनि आजभोलि कहाँ हुनुहुन्छ राजेश दाई चाहिँ?
राजेश अहिले हिजो अस्ति भर्खर पनि कुरा भएको, अहिले काठमाडौँमै छ, अहिले नेपालमै छ।
ए, त्यही त, उहाँलाई पनि मैले भेट्ने मौका चाहिँ पाएको थिएँ, उहाँकै घरमा गएर चाहिँ एउटा केही प्रोग्रामको लागि, एउटा इन्टरभ्यूको लागि चाहिँ।
ए ओके
यो फोटो चाहिँ ओहो, यो पनि धेरै अगाडि जस्तो लाग्यो त।
ओके, यसमा पनि राजेश पनि बिचमा छ होइन। अब राजेश हाम्रो धेरै पुरानो साथी हो राजेश पनि होइन। त्यसमा यता स्ट्राइपवाला चाहिँ नि डिजे राजु हो ऊ चाहिँ नि, यदि कतिले चिन्छ भने डिजे राजु नेपालको पहिलो र एकदमै राम्रो डिजेमा आउँछ। पछाडिको चाहिँ आशिष साङदेल हो, जुन चाहिँ नि कान्तिपुर टेलिभिजनको एकदमै राम्रो आरजे हो। सो हामी यो चाहिँ नि एउटा प्रोग्राममा, एउटा चाहिँ नि क्लबमा चाहिँ हामी इन्जोय गरेको टाइममा हो चाहिँ यो फोटो कसले खिच्यो, कतिखेर खिच्यो, त्यतिखेर मोबाइलको जमाना थिएन, तर पनि यो फोटो अहिले हेर्दाखेरि मलाई खुसी लागिरहेछ, त्यो मेमोरिजहरू मलाई अहिले पनि आइरहेछ होइन। त्यतिखेर हामी एकदमै भनौँ न अब इन्जोय गर्नुपर्ने, क्लबिङहरू जान्थेँ, रमाइलो हुन्थ्यो, त्यो माहौल बेग्लै किसिमको छ। र या साथ अहिले त्यो सबै साथीहरू भेट्न पनि मलाई मुस्किल पर्छ, जुन टाइममा हामीले अलमोस्ट एभ्री डे जस्तो भेट्ने साथीहरू हो होइन। अहिले वर्षको एकचोटि यही नेपालमा बसेर पनि भेट्न मौका पाउँदैन। यो पिक्चर क्याप्चर भएको छ, एउटा गुड मेमोरिजको रूपमा लिन्छु म होइन। फर्केर हेर्नु पर्दाखेरिको लाइक मेमोरी एकदमै खुसी लाग्छ यस्तो पिक्चरहरू हेर्दाखेरि। Thank you so much. यो कहाँबाट पायो यो पिक्चर चाहिँ?
अब हामीले धेरै होइन, हुन्छ नि अब।
धेरै Okay,
So it was back in कहिले हो दाइ यो?
यो पनि अलमोस्ट लाइक 96 97 तिरको हो। या
त्यही त, त्यो डिजे राजु दाई पनि होइन एकदमै यङ देखिनुहुन्छ त्यो बेला चाहिँ।
हजुर हजुर, एकदम सबैजना हामी यङ, अहिले पनि हामी यङै छौँ, बुढो भएको छैन, यो कपाल फुलेको मात्रै हो।
त्यही त, एज is just number भन्छ नि दाइ। सो अर्को पिक्चर, यो एउटा भिडियो आयो, यो भिडियो हेर्नु है त
एक्ज्याक्टली।
Tonight on the Television Corporation of Singapore, Crocodile International brings you the male pageant of the year, Manhunt International.
सुरुमा।
Nepal.
That fire in his eyes is what I want tonight. I wanna feel, I wanna hold, I wanna touch, I wanna know. I just can't control my excited soul. I feel sexy, my heart.
And now, please.
जुन भर्खरै हेर्नु भएको क्लिप चाहिँ नि म्यानहन्ट इन्टरनेसनल 95 सिङ्गापुरको क्लिप हो, जहाँ चाहिँ नि मैले फर्स्ट टाइम नेपाललाई रिप्रेजेन्ट गरेर नेपाललाई त्यो म्यानहन्ट कन्टेस्टमा चाहिँ नि रिप्रेजेन्ट गरेँ र राम्रो किसिमको एक्सपिरियन्स भएको थियो त्यो ओभरअल चाहिँ नि। एनिवेज, यही कुराहरू अब जर्नी फ्यासन सँगसँगै अब यहाँसम्म पुग्यौँ र यो जर्नी चाहिँ अब अझै अगाडि लिएर जान सकिन्छ। So thank you so much, यहाँले हेरिराख्नु भएको छ यो लाइभ चाहिँ नि। अब मेरो आफ्नो एक्सपिरियन्सहरू कुराहरू यहाँसम्म मैले यो अस्तिको एउटा चाहिँ प्रोग्राममा चाहिँ म लाइभ आएको थिएँ। यो पछि मेरो सेकेन्ड मेरो लाइभ प्रोग्राम हो यो युट्युब लाइभ चाहिँ नि, मेरो सेकेन्ड हो यो चाहिँ नि। सो त्यति धेरै एक्सपिरियन्स छैन मलाई यो लाइक डिभाइसमा के हुन्छ कस्तो हुन्छ, अलिकति प्रब्लम, टेक्निकल प्रब्लमहरू आइरहेछ। तै पनि म कोसिस गर्छु मेरो भाइलाई टाइम लागे पनि म आउन्जेलसम्म यहाँहरूसँग चाहिँ केही कुराहरू सेयर गर्ने, केही कुराहरू राख्ने म कोसिस गर्छु। र त्यही नै हो जर्नी यहाँसम्म आइपुग्दाखेरि धेरै तलमाथि भयो र चाहिँ नि राम्रो तरिकाले हामी एउटा ठाउँसम्म आइपुगेको छौँ र अझै हामी अगाडि बढ्ने कोसिसमा छौँ। धेरै कुराहरू गर्न बाँकी नै छ र यही क्रममा चाहिँ मैले अघि भनेको ब्रान्डको कुराहरूमै म जोड्न चाहेँ र जति पनि हाम्रो नेपाली फेसन डिजाइनर्सहरू छन् उहाँहरूको लागि एउटा प्लेटफर्मको रूपमा चाहिँ एउटा चाहिँ ब्रान्डको चाहिँ इन्डोर्समेन्ट गरेर चाहिँ उहाँहरूलाई चाहिँ त्यो ब्रान्डमा चाहिँ नि आबद्ध उहाँहरूलाई चाहिँ नि कामहरू दिने र चाहिँ उहाँहरूको बनाएको लुगाहरूलाई चाहिँ नि एउटा ब्रान्डको सँग एसोसिएट गरेर चाहिँ नि आज उहाँहरूको सिग्नेचर राखेर चाहिँ नि हामी प्रोडक्ट चाहिँ निकाल्ने भन्ने सोचमा चाहिँ काम भइरहेको छ। यसमा चाहिँ धेरैभन्दा धेरै डिजाइनर्सहरूलाई काम पाउँछ। त्यसै गरी हामी नेसनल र इन्टरनेसनल लेभलमा पनि हामीले सोहरू गर्ने र फेसन सोको थ्रु नै हामीले चाहिँ नेपाललाई पनि रिप्रेजेन्ट गरेर चाहिँ नि हाम्रो मौलिक चाहिँ नि अब चाहिँ नि कल्चर लुगाहरूलाई चाहिँ हामी कसरी चाहिँ नि मोडिफाई गरेर चाहिँ नि इन्टरनेसनल मार्केटमा चाहिँ नि अलिकको भनौँ न मोडर्न सोसाइटीमा चाहिँ प्रेजेन्ट गर्न सकिन्छ। र जति पनि हाम्रो ट्रेडिसनल लुगाहरू छ, पक्कै पनि हाम्रो जति पनि विदेश बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले पक्कै पनि उहाँहरू सबैलाई चाहिँ नि हाम्रो व्यवहारिक रूपमा चाहिँ नि कल्चरली हामीले गर्नु कुराहरू छन्, जस्तै कि गुफा राख्नेदेखि लिएर बिहा व्रतबन्धदेखि लिएर यो सबैमा हाम्रो त्यति धेरै जनजाति विभिन्न किसिमको चाहिँ हाम्रो पोसाक कुराहरू चाहिँ हामीले नेपाली सकभर भयो भने चाहिँ नेपाली टेक्सटाइलमा नेपाली नै नेपालमै टेक्सटाइल चाहिँ प्रडक्सन गरेर उत्पादन गरेर या बुनेर त्यो हामीले चाहिँ नि सकभर चाहिँ नि डिजाइन त्यही कपडाको डिजाइन गरेर चाहिँ गएर चाहिँ सोकेस गर्ने र चाहिँ त्यो चाहिँ सप्लाई गर्ने भन्ने सोच चाहिँ हामीले यो चाहिँ सोच। र यसमा चाहिँ नि हाम्रो चाहिँ नि फेसन डिजाइनर्स, त्यसरी सो भन्ने बित्तिकै मोडल्स, हेयर स्टाइलिस्ट यहाँहरू सबैलाई चाहिँ एउटा राम्रो किसिमको प्लेटफर्म हामी क्रिएट गर्न चाहन्छौँ। डिजिटल मार्केटिङमा पनि हामीले चाहिँ नि यसमा धेरैभन्दा धेरै चाहिँ नि मान्छेहरूमा चाहिँ नि पुर्याउनुको लागि चाहिँ नि अहिले फास्ट एक्सेस भनेको नै डिजिटल मिडिया नै हो। डिजिटल मिडियाको थ्रु चाहिँ हामीले चाहिँ नि सोसियल मिडियाको थ्रुलाई चाहिँ प्रचार गर्ने हिसाबले चाहिँ सोच छ। हाम्रो अब नेपालमा धेरै नै पहिरनहरू छन् होइन, त्यो पहिरनलाई चाहिँ हामीले चाहिँ नि कसरी चाहिँ नि रिडिजाइन गर्न सकिन्छ, कसरी चाहिँ नेपाली फेब्रिकहरू युज गर्न सकिन्छ। नेपाली फेब्रिकको डेभलपमा चाहिँ नेपाली फेब्रिक भन्ने बित्तिकै हामीले अलिक बुझेको चाहिँ नि अब ढाका मात्रै छौँ, त्यो ढाकालाई चाहिँ नि अझै चाहिँ फाइन क्वालिटीमा कसरी निकाल्न सकिन्छ, प्रडक्सन गर्न सकिन्छ, त्यो बाहेक पनि अरू के के चाहिँ फेब्रिकहरू हुनसक्छ। किनभने फेसनको मेन बेस भनेको नै कपडा नै हो। जबसम्म हामीसँग फेब्रिक पाउँदैन तबसम्म हामीले कुनै पनि डिजाइन गर्नको लागि चाहिँ नि अलिकति गाह्रै पर्छ। नेपालमा प्रायः जस्तो चाहिँ नि अहिले आएर चाहिँ नि हामी सबै कपडाहरू चाहिँ इम्पोर्टै गर्नुपर्ने हुन्छ, इन्डिया, चाइना, बाहिरबाट आउँछ कपडाहरू, त्यही कपडा युज गरेर आएको छौँ। त्यो कपडा युज गर्दाखेरि हाम्रो पैसा बाहिर मात्रै जाने भयो र हामीले यहीँ चाहिँ नि अब भनौँ न कपडा चाहिँ नि बुन्दाखेरि चाहिँ नेपालमा रोजगार पनि पायो र नेपालको पैसा हामीले भनौँ न विदेशको कपडा युज गर्दाखेरि अलिकति चाहिँ महँगोमा पनि बेच्नुपर्ने हुन्छ भने नेपाली कपडा चाहिँ हामीले अलिक सस्तोमा र नेपाल हिसाबमा चाहिँ उत्पादन गरेर चाहिँ हामीले के भन्छ अब जुड्यौँ जस्तो लाग्छ। Hello, can you hear me? म तिम्रो एब्सेन्टमा मैले यहाँ अलिकति कभर गरेँ है, अहिले मलाई पनि गाह्रो गाह्रै भयो के के बोल्नु जस्तो।
हजुर दाइ,
मेरो भाइ कोअर्डिनेट गर्नुभएको रहेछ अनि हाम्रो भ्युअर्सहरूको थाहा छ कि छैन मलाई चाहिँ पनि मलाई टेक्स्ट मेसेज थ्रु चाहिँ मलाई चाहिँ नि इन्फर्मेसन र यो अलिकति यो कुरामा चाहिँ मैले अलिकति कभरअप गर्ने चाहिँ कोसिस गऱ्यौँ र हामी फेरि पनि जोड्न सक्छौँ। तिम्रो भिजुअल चाहिँ आइरहेको छैन भाइ, तिम्रो मैले त्यो
त्यही त यो ट्राई अब सायद आउँछ होला।
हो। Okay
एक्कासी त्यो ह्याङ भयो कि त्यो एकदमै फाइल्सहरू चाहिँ धेरै भएको हुनाले। I'm really sorry.
okay, now I can see, अहिले चाहिँ मैले देखेँ, नो प्रब्लम। मैले पनि के बोल्ने हो, म लाइभमा छु कि छैन पनि थाहा भएन। एनिवेज, र thank you so much जति पनि हाम्रो भ्युअर्सहरू हुनुहुन्छ, हेरिराख्नु भएको छ, हामीलाई टलरेट गरिराख्नु भएको छ अहिलेसम्म, thank you so much.
So
अलिकति गडबडमा पनि यहाँले साथ दिइराख्नु भएको छ, thank you so much. हजुर, अब हामी सुरु गरौँ।
त्यही त, thank you so much.
अब हामी लगभग लगभग सकिन लाग्यो होला मोनित, होइन?
लगभग लगभग सकिन लाग्यो। अब तपाईँको के पिक्चर्सहरू चाहिँ बाँकी छ, सो I think त्यो चाहिँ देखाउनै पर्छ जस्तो लाग्यो कि मलाई चाहिँ।
ओके, ओके,
है त दाइ, फेरि पनि I'm really sorry है।
हामी त्यसैमा जाउँ, त्यसैमा जाउँ। It's okay, no problem.
एकैछिन दाइ। सो के के कुरा गर्नुभयो यो बिचको दौरानमा चाहिँ?
यो बिचको कुरामा अब त्यही मेरो प्रडक्ट ब्रान्डको बारेमा कुरा गऱ्यौँ अलिकति।
हजुर,
अब रियाक्सन नहुँदाखेरि अब के गर्ने के गर्ने हुँदो रहेछ, अलिकति अप्ठ्यारो हुँदो रहेछ।
ट्रु।
एनिवेज, हामी त्यसमै जाउँ, पिक्चरमै जाउँ।
सो यो पिक्चरको कुराहरू दाइ।
राइट, यो चाहिँ नि मेरो छोरीको स्कुलमा उसको चाहिँ नि प्यारेन्ट्सको लागि प्रेजेन्टेसन थियो होइन। त्यसको लागि चाहिँ नि ऊ चाहिँ प्रिमियर इन्टरनेसनल आइबी वर्ल्ड स्कुलमा पढ्छ ऊ चाहिँ खुमलटारमा।
हजुर।
त्यसको लागि चाहिँ उसले मलाई चाहिँ उसको प्रेजेन्टेसन, स्कुलको प्रेजेन्टेसन गरेर आएको थियो। त्यो हिसाबमा चाहिँ म उसको कुराहरू सुनिरहेको थिएँ अनि that was like a very different experience. Like उसले मलाई यस्तो कुरा सम्झिरहेको थियो। त्यतिखेर ऊ ग्रेड 2 या 3 मा थियो यतिखेर चाहिँ नि, ग्रेड 2-3 मा मात्रै थियो भर्खरै। अनि उसले आफ्नो प्रेजेन्टेसन दिइरहेको थियो मलाई चाहिँ। That was so beautiful memories for me.
okay,
Yeah.
So यो पनि धेरै अगाडि होला जस्तो लाग्यो, किनकि यसमा तपाईँको दारी र कपाल छोटो छ।
होइन, म त दारी कपाल चाहिँ काट्ने र त्यो भइ नै हाल्छ। यो धेरै भन्दाखेरि पनि अब 7-8 वर्ष त भयो नै होला, किनभने she is now grade 10, 8 वर्ष अगाडि त पक्कै पनि 8 वर्ष त भयो नै।
ओके, वा। यो पिक्चर चाहिँ
यो पनि अगाडिको जुन पिक्चर छ, जुन सूर्यको लागि हामीले काम गऱ्यौँ भन्यौँ नि एउटा एड क्याम्पेनको लागि, यो पनि त्यही नै पिक्चर हो।
हजुर।
यो चाहिँ डिफ्रेन्ट त्यो कन्सेप्टको हो, त्यो अगाडिको चाहिँ डिफ्रेन्ट कन्सेप्टको हो। दुइटा डिफ्रेन्ट डिफ्रेन्ट तिन, अझ योभन्दा अर्को दुइटा पनि छ खासमा, चारवटा जति एउटा कन्सेप्टमा चाहिँ हामी फोटोसुट भएको थियो त्यतिखेर होइन, त्यो मध्येमा यो पनि एउटा त्यही पिक्चर मध्येमा पर्छ यो पनि।
ओके, यो पिक्चर चाहिँ दाइ यो?
ओके, यो चाहिँ नि यो हाम्रो अल्डरसट लाइक युकेको हो। यो युकेमा चाहिँ नि गाजलु भन्ने एउटा सिनेमा चाहिँ नि हामीले लिएर गएको थियौँ, जुन चाहिँ फर्स्ट टाइम चाहिँ नि हामीले चाहिँ नि थिएटरमा चाहिँ नि त्यहाँ चाहिँ नि स्क्रिनिङ गरेको थियौँ र त्यो मध्येमा यो चाहिँ नि प्रिमियर गरेको, हामीले उतै प्रिमियर गरेको थियौँ यो चाहिँ नि गाजलु सिनेमा। त्यतिखेर चाहिँ नि होल लाइक यो मार्केटिङको फेसमा इन्टरनेसनल यो स्क्रिनिङको चाहिँ नि जिम्मा चाहिँ नि मैले लिएको थियौँ। त्यही क्रममा चाहिँ हामीलाई welcome गर्ने क्रममा चाहिँ हामीलाई चाहिँ नि बग्गीमा चाहिँ नि त्यो भेन्यूसम्म चाहिँ लिएर गएको थियो। त्यही क्रमको हो यो चाहिँ picture. That was again like amazing experience. First time बग्गीमा बसेको थिएँ म लाइफमा, त्योभन्दा अगाडि चाहिँ बसेको थिएन। त्यो पनि अब लाइक इङ्ल्यान्डमा होइन, युकेमा, त्यो पनि बग्गीमा त्यसरी welcome चाहिँ नि यो इन्टेक 85 भन्ने एउटा चाहिँ नि संस्थाले चाहिँ नि अर्गनाइज गर्नुभएको थियो।
यो पिक्चर यो स्कुलको बच्चाहरूसँग हुनुहुन्छ।
ओके, यो चाहिँ हामी टिच फर नेपालको एउटा चाहिँ क्याम्पेनमा चाहिँ नि म यो तनहुँमा गएको थिएँ। यो स्कुलमा चाहिँ नि वान डे इन क्लासरुम भन्ने एउटा चाहिँ नि विथ सेलिब्रिटी भन्ने एउटा चाहिँ नि प्रोजेक्ट उहाँहरूको थियो टिच फर नेपालको चाहिँ। यो चाहिँ मलाई एकदमै एकदमै राम्रो खालको एक्सपिरियन्स मैले यो गरेँ।
हजुर
नेपालको शैक्षिक अवस्था कस्तो छ भन्ने कुरा या चाहिँ नि हाम्रो चाहिँ नि गाउँठाउँमा चाहिँ स्कुलको एउटा चाहिँ इन्टरेक्सन गर्ने मैले लगभग 1-2 घन्टा चाहिँ नि यो स्टुडेन्ट्सहरूसँग मैले समय बिताउने मौका पाएँ because of Teach for Nepal.
हजुर।
र उहाँहरूसँग म धेरै नै इन्जोय गरेँ यो ड्युरिङ यो टाइममा होइन, उहाँको कुराहरू सेयर गरेँ, मैले आफ्नो कुराहरू राखेँ, मैले एकदमै राम्रो टाइम स्पेन्ड गरेँ यो स्कुलमा नानीहरूसँग चाहिँ।
सो बाई the way दाइलाई एउटा कुरा जानकारी गराइदिउँ होइन, म पनि टिच फर नेपालको एउटा फेलो नै थिएँ भनौँ न, मेरो भर्खरै सकायो होइन।
हजुर। ए okay okay, alright alright,
अनि मैले चाहिँ सिन्धुपाल्चोकको तालामराङ भन्ने ठाउँ छ, त्यहाँनिर चाहिँ मैले 2 वर्ष चाहिँ पढाएको, अनि मेरो हालसालै सकायो दाइ।
okay, very good very good. त्यो चाहिँ मलाई एकदम राम्रो पक्ष लाग्यो टिच फर नेपालको 2 इयर्सको फेलोसिप जुन भोलिन्टियर्सहरू जुन गरियो, त्यसले गर्दाखेरि एक किसिमको एउटा शिक्षामा एउटा स्तर नै बढिएको छ। युजली गाउँमा चाहिँ नि म्याथ्स, इङ्ग्लिस र चाहिँ साइन्सको एकदमै कमी पाउँछौँ हामी, अलिकति गाह्रो अवस्थामा हुन्छौँ स्टुडेन्टहरूलाई पढ्नु पनि। र त्यो चाहिँ जुन फेलोसिप गएर चाहिँ त्यसको रिजल्ट्सहरू ड्रास्टिकली चेन्ज आएको मैले पनि त्यो रिपोर्टहरू हेरेको छु, सुनेको छु। र 2 वर्षसम्म त्यस्तो ठाउँमा बसेर चाहिँ नि भनौँ न गाउँमा बसेर काम गर्दाखेरिको जुन एउटा चाहिँ नि भोगाई मैले टिचरहरूलाई पनि भेटेँ, उहाँहरूसँग पनि कुरा गरेँ। एकदमै amazing work you guys are doing seriously, जसले गर्दाखेरि एउटा के चेन्ज त आएको छ। टिच फर नेपालले एकदमै एकदमै राम्रो काम चाहिँ यो गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि पनि मेरो एउटा चाहिँ नि अर्को टिच फर नेपालसँगको एउटा चाहिँ सहकार्यको रूपमा चाहिँ जति पनि मेरो आफ्नो पर्सनल लेभलमा काम गरेको, जति पनि ब्रान्डको कुरा गरौँ, त्यो सबै कुराहरूको चाहिँ सर्टन पर्सेन्ट चाहिँ नि मैले टिच फर नेपाललाई चाहिँ नि एउटा चाहिँ नि फन्ड रेजिङको लागि मैले हेल्प गर्छु भनेर उहाँलाई चाहिँ मैले वर्ड पनि दिएको छु र हामीले कुरा पनि भएको छ यसमा चाहिँ। र आगामी दिनहरूमा किन यो शैक्षिकको लागि, शिक्षाको लागि उहाँले काम गरिराख्नु र हामीले डिरेक्टली इन्भल्भ हुनु नसके पनि उहाँले गरेको काममा सहकार्य गरेर उहाँले कुनै न कुनै रूपमा हामीले हेल्प गर्न सक्यौँ भने पनि होइन, त्यो चाहिँ मलाई खुसी लाग्छ। त्यही हिसाबमा चाहिँ नि मेरो सिनेमा आउँदाखेरि च्यारिटी सो होस्, चाहे मेरो फेसनको कुनै किसिमको प्रोजेक्ट होस्, या मेरो ब्रान्डबाट कुनै चाहिँ नि प्रोडक्ट सेल भएर त्यहाँबाट आएको इन्कम होस्, जति पनि कुरा होस्, त्यसमा चाहिँ सर्टन पर्सेन्ट चाहिँ नि मैले आफ्नो व्यक्तिगत रूपमा या संस्थागत रूपमा चाहिँ नि उहाँहरूलाई चाहिँ नि मैले केही पर्सेन्टेज चाहिँ नि डोनेट गर्ने या सहकार्य या सहयोग गर्ने भनेर चाहिँ उहाँहरूसँग मैले कुरा राखेको छु। र म त्यसमा चाहिँ आफूले गरेको कमिटमेन्टमा म छु र जहिले पनि त्यो कामहरू हुन्छ म पक्कै पनि यो सहकार्य गर्न तयार छु।
आज चाहिँ मलाई एकदमै रमाइलो लाग्यो दाइ तपाईँसँग कुराकानी गर्न पाउँदाखेरि होइन, तपाईँको एक्सपिरियन्सहरू सेयर सुन्नु पाउँदाखेरि अनि तपाईँबाट धेरै कुराहरू सिक्ने मौका पाइरहेको छु and I really feel blessed भनौँ न दाइ।
Thank you so much, thank you so much. अनि आजको जस मलाई पनि रमाइलो लाग्यो, आफ्नो कुराहरू डिफ्रेन्ट वेले राख्न पायो होइन, र आफ्नै भोगेको कुराहरू र अहिलेको प्रेजेन्ट सिचुएसनलाई पनि हामीले अलिकति एड्रेस गऱ्यौँ। त्यो कुराहरूमा कस्तो किसिमको फिल भएर जहिले पनि प्रोफेसनको मात्र कुराहरू हुन्थ्यो, आज अलिकति फरक विषयमा पनि हामीले कुरा गर्न पायौँ। मलाई पनि एकदमै रमाइलो लागिरहेछ। हजुर।
अनि दाइले अघि त्यो टिचर नेपालको कुरा गर्दै हुनुहुन्थ्यो, सो पर्सनली त्यहाँ गइसकेपछि तपाईँलाई यसो रिफ्लेक्ट गर्दाखेरि चाहिँ के के कस्तो चाहिँ महसुस भएको चाहिँ थियो?
अनि मलाई चाहिँ एभ्री चाइल्ड लाइक को चाहिँ नि are so like talented के होइन, सबै त्यो चाइल्डमा त्यो क्यापासिटी छ र उनीहरूलाई भनौँ न राइट तरिकाले चाहिँ गाइडेन्स नपाउँदाखेरि चाहिँ उनीहरूले त्यो पाउन सक्दैन।
हजुर।
शिक्षा त कस्तो भन्दाखेरि राम्रो बुक्स मात्र र राम्रो स्कुल मात्र भएर भएन नि त, शिक्षाको लागि त टिचर चाहियो नि त होइन। सो यदि टिचर नै राम्रो भएन भने जति महँगो बुक होस् या जतिसुकै राम्रो स्कुलको इन्फ्रास्ट्रक्चर होस्, उसले के पनि पढ्न सक्दैन या सिक्न सक्दैन। त्यसले गर्दाखेरि टिचर त्यतिकै इम्पोर्टेन्ट हुन्छ, उनीहरू कति सिक्नको लागि इन्ट्रेस्टेड छ। अनि गाउँमा त झन् उनीहरू चाहिँ भनौँ न सानो सानो नानीहरू छ, म 1 घन्टा 1.5 घन्टा 2 घन्टा हिँडेर म चाहिँ नि स्कुल आउँछु भन्दाखेरि मलाई त एकदमै एकदमै अचम्म पनि लाग्यो होइन। हुन त हाम्रो गाउँठाउँको अवस्था त्यस्तै नै छ। ओके, here we have अर्को पिक्चर आयो जस्तो लाग्यो, फेरि गयो।
आयो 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 आयो।
ओके, अलराइट, ओके, यो चाहिँ नि म र मेरो आमाको पिक्चर हो, जुन बेला म एकदमै सानो थिएँ, 5 वर्षको थिएँ, त्यतिखेर आमाको हात पक्रेर बसिरहेको थिएँ र म अहिले आमाभन्दा अलिक ठुलो भएको छु, तैपनि म त्यही नै लाग्छ आफूलाई चाहिँ, आमा चाहिँ जुन जतिसुकै हामी अग्लो भए पनि जे भए पनि आमा आमा नै हो, म त्यति सानो नै छु जस्तो लाग्छ जुन साइडको पिक्चरमा छु होइन, त्यही नै म हो र आमाको लागि, र म सधैँ त्यही नै रहन्छु। र या यो चाहिँ मैले मदर्स डेमा पनि मैले यो पोस्ट गरेको छु, यो चाहिँ नि यो पिक्चर चाहिँ। सो म र मेरो आमाको पिक्चर हो यो चाहिँ।
एनी मेमोरी छ मम्मीसँगको, हजुरको मम्मीसँगको?
होइन, म अब मम्मीसँगको त मेमोरिज भन्दाखेरि अब हामी सँगै नै छौँ अहिले पनि होइन, लाइक अहिले आमाको चाहिँ अलिक खुट्टाको प्रब्लमले गर्दाखेरि अलिकति हिँडडुल गर्न गाह्रो छ र जसरी अहिले म हिँडडुल गर्न गाह्रो गर्दा हुँदाखेरि आमाले जसरी मलाई हात पक्रेर मलाई हिँडाउनु भएको छ, त्यसरी नै म कोसिस गरिरहेको छु कि आमालाई समातेर हात पक्रेर हिँडाउने।
गुड। हजुर। हजुर।
अहिलेको ठ्याक्कै उल्टो भएको छ अलिकति, उहाँलाई हिँडाउनु गाह्रो छ, कहिले हात पक्रेर म आमासँग हिँड्छु, कहीँ जानु पऱ्यो भने म हात आमासँगै हिँड्छु, कहीँ जानु पऱ्यो भने उहाँलाई हिँड्नलाई समात्नलाई अलिकति गाह्रो हुन्छ, त्यो रिफ्लेक्ट हुन्छ।
ओके।
अनि मलाई एकदमै खुसी लाग्छ जब म एउटा सहाराको रूपमा आमाको हात थाम्न सक्छु, आमाको हात पक्रिँदाखेरि जति आनन्द लाग्छ, जब म सानो हुँदाखेरि आमाले हात पक्रिँदाखेरि जति आनन्द आउँथ्यो त्यति नै म महसुस गर्छु कि यसरी नै म भनौँ न आमा बुवाको सेवा गर्न सकौँ होइन, बिङ लाइक A child, त्यो हाम्रो एउटा चाहिँ नि संस्कारले सिकाएको कुरा हो र त्यो सदैव यसरी नै साथ दिइराख्न सकौँ, त्यही नै हो।
okay. त्यही त, हामी पनि त्यो प्रार्थना गर्छौँ होइन, आन्टीको खुट्टाहरू सबै राम्रो तरिकाले निको होस् भनेर।
Thank you, thank you so much, thank you.
So अर्को पिक्चर यो वाला।
ओके, यो चाहिँ नि हाम्रो टिजिआइएफ नेपाल फेसन विकको चाहिँ नि सायद सेकेन्ड इभेन्ट होला यो चाहिँ नि, किनभने हामी नेपाल फेसन विक चाहिँ नि हामीले सुरु गरेको आइसी पछि चाहिँ हामीले चाहिँ नि यो टिजिआइएफ हिमालयन टाइम्ससँग चाहिँ सहकार्य गरेर चाहिँ नि उहाँहरूले चाहिँ नि यो टिजिआइएफ नेपाल फेसन विक भनेर चाहिँ नि एउटा चाहिँ नि इभेन्ट, फेसन इभेन्ट जुन चाहिँ नि गर्नुभयो, त्यसैको एउटा चाहिँ नि पार्ट हो यो। र यसमा चाहिँ नि इन्डियाबाट पनि मोडल्सहरू आउँथ्यो त्यतिखेर, या मैले 6-7 वर्षसम्म यो इभेन्टलाई कन्टिन्युटी एज अ अफिसियल कोरियोग्राफरको रूपमा मैले काम गरेँ र that was very good experience. Like यो इभेन्टले पनि नेपालको फेसन इन्डस्ट्रीलाई एउटा लेभलमा चाहिँ नि पुर्याएको छ, एउटा चाहिँ नि पहिचान बनाएको छ, धेरैभन्दा धेरै डिजाइनर्सहरूलाई राम्रो प्लेटफर्म दिएको छ, मोडल्सहरूलाई राम्रो प्लेटफर्म दिएको छ, जति पनि भनौँ न फेसनसँग सरोकार राख्छ, फेसनको बारेमा जान्ने, बुझ्ने, सिक्ने, हेर्ने एउटा चाहिँ राम्रो काम, किनभने ठुलो बजेटमा काम गर्न पायो, राम्रो तरिकाले काम गर्न पायो, यो खालको इभेन्ट देखाउन सक्छु है भन्ने खालको चाहिँ नि सोच बनाएर यो खालको चाहिँ नि त्यही जस्तो लाग्छ यो मेरो मेरो राम्रो एक्सपिरियन्स हो यो चाहिँ इभेन्ट।
हजुर। यो फोटो?
ओके, यो चाहिँ हाम्रो झापाको हो। यो झापामा हरि खड्का देख्नुहुन्छ, हाम्रो फुटबल कोच अहिलेको नेसनल, त्यसपछि अनमोल केसी, त्यहाँबाट आएर हाम्रो टक्मे बुढा र अरू हाम्रो त्यहाँको भाइहरू हो। त्यो चाहिँ नि क्याप्टेन मुभीको सुटिङको दौरानमा हामी उता गएको थियौँ दमककोमा, दमकको कलेजको ग्राउन्डमा चाहिँ हामीले चाहिँ यो सुटिङ गर्ने क्रममै खिचेको फोटो हो। That was also very memorable moment. हामी खेल्यौँ पनि, रमाइलो पनि गऱ्यौँ, एकदमै राम्रो खालको चाहिँ, किन म पनि एकदमै स्पोर्ट्समा पहिलादेखि नै इन्भल्भ भएकोले गर्दाखेरि मलाई स्पोर्ट्स एकदमै मनपर्छ। म आफै पनि धेरै गेमहरू खेल्छु। बास्केटबल म अहिले पनि नेसनल भेटरनमा खेलिरहेको छु। म ह्यान्डबल चाहिँ नि, त्यस्तै गरी बास्केटबल, सफ्ट टेनिस, लाइक स्क्वासमा पनि मैले नेसनल लेभलको गेमहरू खेलियो पहिला। त्यसलाई म एकदमै स्पोर्टी पर्सन हो, अहिले पनि म खेलिरहेको हुन्छु। मलाई गेम भनेपछि एकदमै मनपर्छ। त्यही सम्झना आउँछ आफू पनि त्यो एज अ कोचको रूपमा, कोच त कहिले हुन पाएको छैन, एज अ कोचको रूपमा, एज अ मुभीमा भए पनि हामी कोचको छेउमा आज अर्को कोच, म सिनेमाको कोच म भएर चाहिँ अब अनमोल सँगको या राम्रो किसिमको हाम्रो एउटा चाहिँ नि मेमोरेबल एउटा चाहिँ नि जर्नी रह्यो यो सिनेमा गर्दाखेरि, काम गर्दाखेरि पनि। हजुर।
यो पिक्चर चाहिँ?
ओके, यो चाहिँ हालसालकै हो। यो चाहिँ नि अस्ति भर्खर यो जेम्स एन्ड ज्वेलरीको एउटा चाहिँ नि हामी एक्सपोमा सो भएको थियो। त्यसमा चाहिँ नि एज अ सो स्टपरको रूपमा चाहिँ नि म थिएँ र जरिन खान पनि थियो त्यतिखेर, र हामी दुईजनाले as a so stopper, Zarine Khan cinema यो मुभी एक्ट्रेस बलिउडको, उहाँ पनि आउनु भएको थियो। र यो चाहिँ एज अ सो स्टपरको रूपमा चाहिँ मैले यो चाहिँ नि मेरिगोल्ड ज्वेलरीको चाहिँ नि ज्वेलरी र चाहिँ नि पोसाक लगाएर, पोसाक चाहिँ हाम्रो चाहिँ नि मनिता थापाले डिजाइन गर्नुभएको, यो डिजाइनर चाहिँ एकदम राम्रो डिजाइन गर्नुभएको छ उहाँले, एकदमै रोयल लुक दिनुभएको छ। त्यसै गरी चाहिँ नि मेरिगोल्डको एकदम सुन्दर राम्रो ज्वेलरी लगाएर चाहिँ आज सो स्टपरको रूपमा चाहिँ नि मैले पर्फर्म गरेको थिएँ। त्यही दौरानको पिक्चर हो यो चाहिँ। हजुर।
वाउ। अनि यो पिक्चर चाहिँ हो?
ओके, यो चाहिँ नि हाम्रो जापानिज फोटोग्राफर हुनुहुन्थ्यो एकजना, होइन? उहाँले चाहिँ नि हाम्रो मेरो लाइफको जहाँसम्म लाग्छ प्रोफेसनल इन्टरनेसनल फोटोग्राफरबाट गरिएको चाहिँ नि यो चाहिँ फर्स्ट फोटोसुट हो मेरो यो चाहिँ। त्यतिखेर चाहिँ हामीले यो के भन्छ एउटा सुन्दरी जलमा गएर चाहिँ हामीले फोटोसुट गरेको थियो। यो चाहिँ नि एउटा पर्सनल फोटोग्राफर्सको र पोर्टफोलियोजको फोटोसुट हो यो चाहिँ, कुनै प्रडक्टसँग रिलेटेड छैन यो चाहिँ, उहाँको पर्सनल पोर्टफोलियोजको लागि भनेर चाहिँ नि जापानिज फोटोग्राफर हुनुहुन्थ्यो, उहाँसँग गएर हामी फोटो खिचेको थियो यो चाहिँ।
तपाईँसँग मोडल चाहिँ को हुनुहुन्छ, अर्को मोडल चाहिँ?
मोडल चाहिँ नि यो रोज श्रेष्ठ हुनुहुन्छ, उहाँ चाहिँ नि अहिले अमेरिकामा हुनुहुन्छ उहाँ पनि। हजुर।
ओके। दाइ, हामीसँग भएको फोटोजहरू यी नै थिए होइन, सो तपाईँलाई देखाएँ। So thank you so much all your मेमोरिजहरू।
Thank you Moin, thank you so much. यति अब कुरा गर्ने मौका पायौँ होइन। अब thank you viewers, हामीलाई यो टेक्निकल प्रब्लमको बावजुद पनि तपाईँहरूले साथ दिइराख्नु भएको छ र thank you so much, हामीलाई हेरिराख्नु भएको छ। लगभग हामी अन्तसम्म आइपुगेका छौँ र हामी यो म्यानहन्ट इन्टरनेसनल नेपालको साइटबाट नै हामीले चाहिँ यो लाइभ आउने मौका पायौँ र त्यसको लागि म्यानहन्ट इन्टरनेसनलका टिम र चाहिँ नि ग्रुप अफ इन्टरटेनमेन्ट्सलाई पनि धन्यवाद दिन चाहन्छु र मोहिनलाई पनि धन्यवाद दिन चाहन्छु। यसरी हामीले जोड्न पायौँ, आफ्नो मनमा लागेको कुराहरू भन्न पायौँ, एउटा चाहिँ नि डिफ्रेन्ट सब्जेक्टमा डिफ्रेन्ट कुराहरूलाई लिएर हामीले कुरा गर्ने मौका पायौँ। युजली अब इन्टरभ्युजहरू हुन्थ्यो, आफ्नो प्रोफेसनको कुराहरू हुन्थ्यो भने अहिले पर्सनल कुराहरू पनि जोडियो र अलिकति चिन्तित एउटा चाहिँ नि एउटा नागरिकको हिसाबमा पनि हामी चिन्ताको विषय पनि पोख्ने एउटा चाहिँ नि पोख्न पायौँ भनौँ न, त्यसको लागि धन्यवाद। हजुर।
सो त्यही हो दाइ, तपाईँलाई धेरै धेरै thank you. So looking forward, तपाईँसँग काम गर्ने इच्छा पनि छ मेरो होइन भविष्यमा। सो म कतै फिट हुन्छु भने चाहिँ यसो मलाई पनि कतै एडजस्ट गरिदिनु होला।
Sure, definitely, definitely.
So हुन्छ प्रशान्त दाइ, thank you so much. I respect you a lot अनि तपाईँलाई धेरैजनाले रेस्पेक्ट पनि गर्नुहुन्छ। सो आउने दिनमा फेरि पनि तपाईँसँग यसरी नै गफ गर्ने मौका पाऊँ भन्दै अब तपाईँ र म अब बिदा हुन्छु। नमस्ते है त।
I sit beside the dark, beneath the mire, cold grey dusty day. The morning lake drinks up the sky. Kathmandu, I'll soon be seeing you.
I've started my career in 1991-92 as a model. त्यसपछि 1995मा मैले नेपाललाई रिप्रेजेन्ट गरेर म्यानहन्ट इन्टरनेसनलमा पार्टिसिपेट गर्ने मौका पाएँ।
Tonight, from the Television Corporation of Singapore, Crocodile International brings you the male pageant of the year, Manhunt International.
Which year जुन चाहिँ मेरो लागि एकदमै इम्पोर्टेन्ट चाहिँ नि इयर हो 1995। फर्स्ट टाइम नेपालबाट चाहिँ नि इन्टरनेसनल कन्टेस्टमा चाहिँ नि एज अ फेसन या कन्टेस्टमा चाहिँ नि रिप्रेजेन्ट गर्ने मैले मौका पाएँ।
Nepal.
Just a real cool, tough looking guy. That fire in his eyes is what I want tonight. I wanna feel, I wanna hold, I wanna touch, I wanna know. I just can't control my excited soul.
Journey was not that easy, त्यति सजिलो थिएन, गाह्रो अवस्थामा थियो। त्यतिखेर नेपालमा भर्खरै भर्खरै सुरु भएको फेसन इन्डस्ट्री थियो। त्यसबाट चाहिँ नि मैले केही एक्सपिरियन्स लाइक 3-4 वर्षको मात्र मेरो एक्सपिरियन्स थियो र त्यतिखेर नेपालमा खासै कन्टेस्टहरू भएको थिएन र the hidden ट्रेजरको चाहिँ नि फ्रेन्चाइजमा चाहिँ नि फर्स्ट म्यानहन्ट इन्टरनेसनल जुन चाहिँ सिङ्गापुरमा चाहिँ नि मैले उहाँले चाहिँ मलाई चाहिँ नि अफर गर्नुभयो र चाहिँ उहाँले सेलेक्ट गरेर चाहिँ मलाई चाहिँ नि पठाउनु भयो।
I feel sexy, faint and weak. My heart can't keep
And now, please welcome your host, Loretta from
त्यतिखेर चाहिँ mix फिलिङ्सहरू भयो, किन अलिकति एक्सपिरियन्स भएर अलिकति ट्रेनिङ या अलिकति नेपालमै चाहिँ अलिकति राम्रो ग्रुमिङ गरेर जानु पाएको भए हुन्थ्यो जस्तो पनि भयो र पहिलो हुनुमा मजा अर्कै पनि थियो, रमाइलो पनि भइरहेको थियो र टफ पनि भयो। कम्पिटिसन त्यति सजिलो भएन मेरो लागि त्यो जर्नी चाहिँ नि र त्यसबाट चाहिँ मैले धेरै कुराहरू सिकेर चाहिँ आएँ।
Contestant number 23, Prashant Tamrakar from Nepal, and his favorite sport is soft tennis. Prashant's ambition is to open a modeling institute in Nepal.
बिचमा अन अफ भयो नेपालमा पनि म्यानहन्ट इन्टरनेसनल नेपाल जुन अर्गनाइज गरियो, त्यति सजिलो छैन नेपालमा चाहिँ नि, स्पेसली मेल कन्टेस्ट गर्नुको लागि चाहिँ नि। मेल कन्टेस्टमा जति पनि सपोर्टर्स स्पोन्सर्सहरूले जुन सपोर्ट गरिरहेछ अहिलेसम्म, उहाँहरू सबैलाई म thank you भन्न चाहन्छु। किन भन्दाखेरि धेरै रेयर हुन्छ यस्तो मेलको चाहिँ कन्टेस्ट नेपालमा पनि र बाहिर पनि। त्यसले गर्दाखेरि अलिक गाह्रो अवस्थामा नै हामीले काम गर्नुपर्ने हुन्छ र जे जतिले पनि अहिलेसम्म सहयोग गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, स्पोन्सर गर्नुभएको छ, यदि उहाँहरू नभएको भए यो पोसिबल छैन। र त्यसरी नै जसरी चाहिँ नि अनुप सक्सेना, अनुपले चाहिँ जसरी यो म्यानहन्टलाई चाहिँ कन्टिन्युटी दिइरहेको थियो, दिइरहेको छ अहिलेसम्म, र जुन सोचमा उसले म्यानहन्ट इन्टरनेसनल नेपाल सुरु गर्यो, बिचमा केही चाहिँ नि ग्याप पनि भयो र गाह्रो अवस्थामा पनि यो इभेन्टहरू भयो र त्यसपछि 2003देखि चाहिँ फेरि कन्टिन्यू भयो म्यानहन्ट international Nepal.
Mr. Manhunt International Nepal 2003. This award goes out to contestant number 2, Suresh Joshi. Woo! Congratulations!
आउने दिनहरूमा चाहिँ राम्रो खालको चाहिँ नि ट्रेनिङ ग्रुमिङहरू भएर चाहिँ नि यस्तो खालको कन्टेस्टमा जान पाओस् भन्ने एउटा चाहिँ मेरो सोच त्यहाँबाट चाहिँ डेभलप भएर चाहिँ मैले यो फिल्डलाई अलिक सिरियसली र प्रोफेसनली कन्टिन्युटी दिने कोसिस गरेँ र स्टिल आम वर्किङ सेम फिल्डमै काम गरिरहेको छु।
Let me tell you all a story about a mouse named Lori.
I'm an albatross. Why? I'm an albatross.
I used to believe we were burning on the edge of something beautiful.
Fashion journey या नेपालमा केही गर्नुपर्छ भन्ने कुरा चाहिँ अलिकति डेडिकेट भएर चाहिँ मैले नेपाली फेसन इन्डस्ट्रीको लागि या यस्तो खालको कुनै कन्टेस्ट या चाहिँ नि मोडल्सहरूलाई चाहिँ ट्रेनिङ चाहिँ दिनुपर्छ जस्तो लाग्यो। त्यसपछि एज अ ट्रेनर कोचको रूपमा मैले ट्रेनिङ स्टार्ट गरेँ।
Can't touch me.
मैले कसरी गाली गऱ्यो भने उसले त्यो बिहेभियरलाई कसरी लिन्छ या कुनै अप्ठ्यारो क्वेसन सोध्यो भने उसले कसरी ट्याकल गर्छ। जति पनि कन्टेस्टेन्टहरू अहिलेसम्म म्यानहन्ट इन्टरनेसनल नेपालमा पार्टिसिपेट गरे, उहाँहरू सबैको चाहिँ नि उति नै चाहिँ नि इम्पोर्टेन्ट रोल छ अहिलेसम्म यो कन्टिन्युटी दिनुको लागि। या उहाँहरू नभएको भए, पार्टिसिपेन्ट्सहरू नभएको भए म्यानहन्ट इन्टरनेसनल नेपालको सोच यहाँसम्म ल्याउन गाह्रै हुन्थ्यो।